वर्षजी लड्दा भोलि कुनै कारणले बोलिदियो होइन, भित्रबाट छुट्ने, बाहिर पुगेपछि फेरि प्रहरीको भ्यानमा हालेर उता पुऱ्याउँछ, उता त आदेश भइसकेको छ, म त भित्रैकै मान्छे हो नि त।
अब पर्सा धाइरहनु पर्छ फेरि रूपन्देहीबाट।
रविको हकमा चाहिँ अब छानबिन हुनुपर्ने प्रश्न एउटै हो नि त। गृहमन्त्रीमाथि नैतिकताको प्रश्न उठेपछि नैतिक रूपमा राजीनामा दिनुपर्छ भनेर चाहिँ अहिले
तीन तीन महिना सदन अवरुद्ध गरेर भए पनि
भए पनि उहाँलाई हटायो, छानबिन समिति बनाऊ। गृहमन्त्रीले अकाउन्टेबल हुनु पर्दैन। त्यत्रो ठुलो प्रश्न उठेको छ, एकदम प्रमाणहरू बाहिर आएको छ, पत्र पत्रिकामा आएको छ, सारा कुराहरू छन् होइन, माथि माथिदेखि तलसम्म सेटिङ गरेको छ, पैसा उठाएको कुरा छ, यो 62 63देखि नै रहेछ, यो त आयो नि त यो कुराहरू त। उहाँको पार्टीले केही खाएको छैन भन्नुहुन्छ, मैले केही गरेको छैन, म छैन भन्नुहुन्छ, उहाँको कुरा हामीले पत्याइदिनु पर्ने। अनि सत्ताको लागि प्रधानमन्त्रीले पनि भन्नुहुन्छ कि यो गर्नु पर्दैन भन्नुहुन्छ। भनिसकेपछि हामी कहाँ छौँ त भन्ने चाहिँ प्रश्न हो नि त। सार्वजनिक सम्पत्ति देख्ने नहुने, जग्गा देख्ने नहुने, कता कता बेचेर खाएको, मान्छे बेच्ने कुराहरू, गृहमन्त्रीकै अहिलेको अवस्था हेर्नुहोस्, हिजो जापान पुर्याउने अब एमालेका ती मान्छेहरू बेचेको कुरा हो नि। सभामुख पनि फेरि के भयो भन्दाखेरि पार्टीको एउटा लेभलबाट माथि उठ्नु सक्नु भएन अहिले हेर्दाखेरि, अनि उठ्नु सक्नु भएन।
ए पार्टीभन्दा माथि उठ्न सक्ने
एकजना मान्छे उठिरह्यो तर केही बोलेन भने पनि के भन्दाखेरि सभा अगाडि बढ्दैन। संसदीय परम्परा त्यस्तो छ। हाम्रोमा त त्यत्रो हुलुजत भएको छ, नारा लागेको छ, मन्त्रीले होइन तर जुन यहाँ होइन बोलेको छ, जनताले सुनेको छैन, त्यो राम्रो बहस भएको छैन।
राजीनामा दे भन्ने नारा लागिरहेछ, उतापट्टि गृहमन्त्री बोलिरहनु भएको छ।
जसरी अहिले उहाँले यो काम गरिरहनु भएको छ नि सभामुखले, उहाँ न्युट्रल हुन सक्नु भएन। उहाँ पार्टी अथवा अहिलेको सत्ताधारीको चाहिँ आदेशमा निर्देशनमा काम गरेको देखिन्छ। प्रतिपक्षलाई पेलेर जाने, जनताको आवाजलाई पेलेर जाने, जननिर्वाचित प्रतिनिधि हो नि त, एउटा सङ्ख्या एउटा होस् कि दुईवटा होस् भनेपछि ऊ सत्ता पक्षकै भइसक्नु भयो नि त उहाँहरू पनि। अहिले त दुई बुँदेले त होइन, सत्ता पक्षकै त मान्नु पर्यो, दुई बुँदेको उतापट्टि गइसकेपछि त सत्ता लेनदेन उहाँहरू पनि फसिसक्नुभयो।
ए माओवादी सत्ता पक्षकै
रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाहहरू आयो, अर्को सम्पाङ आए, हामीहरूले पनि स्वतन्त्र हिसाब किताबले चुनाव लडेकै हो। यो त चुनौती हो नि त। चार पाँचजना जुन नेतृत्वहरू छ नि उनीहरूको इन्ट्रेस्ट बिना यहाँ केही पनि नचल्ने अवस्था चाहिँ अहिले पनि छ, हिजो पनि थियो। त्यही हुनाले त यो खालको विद्रोह आयो त। राज्य अभिभावक हुनुपर्ने ठाउँमा अपराधी भयो, अपराधी राजनीतिलाई अपराधीकरण गर्दै गयो। अहिले फेरि राज्य सत्ता नै पुरै अब धरपकडमा उत्रेको अवस्था छ। विपक्षी र विद्रोही जतिलाई ध्वस्त पार्दै जाने, कुनै न कुनै कानुनको दण्ड चलाएर चाहिँ करार पार्दै जाने, भित्रै हाल्ने, हात हतकडी नै लगाइहाल्ने मनस्थितिबाट चाहिँ राज्य सत्ता ओली सरकार चाहिँ अगाडि बढेको अवस्था छ होइन। अलिकति विरोधी आउँछ भने डन्डा चलाइहाल्ने, कानुनको कानुनी होस् कि गैर कानुनी होस्, डन्डा चलाएर दुनियाँ गरेर करारमा भित्र पुर्याइहाल्ने भन्ने किसिमले नै अगाडि बढेको अवस्था छ। कानुन मान्दैन अहिले, यो त पुलिस स्टेट हो।
अहिलेको सत्ताले कानुन मान्दैन, सरकारले कानुन मान्दैन, किन मान्दैन?
पुलिस मान्दैन, पुलिस अब होइन यसरी धरपकड गरेर दुनियाँ दिमना भइरहेछ, बोल्नै हुँदैन।
मान्नु पर्यो।
फेसबुकको एउटा स्ट्याटस लेख्यो भने नि पक्राउ गरेको छ। संविधानमा एउटा कुरा छ, व्यवहारमा अर्को छ। अहिले 5-10 जना मान्छे जम्मा भएर यसो भाषण गर्नु पाइँदैन नि त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो श्रृङ्खलामा हामीसँग कुराकानीका लागि प्रबुद्ध व्यक्तित्व हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर ज्ञानबहादुर बस्नेत। हामी उहाँसँग अहिलेको समसामयिक राजनैतिक घटनाक्रमका विषयवस्तुमा चर्चा परिचर्चा गर्ने नै छौँ। राजनैतिक विश्लेषण सँगसँगै उहाँले कानुनका केही विषयवस्तुमा हामीलाई बेला बेलामा यी विषयवस्तुमा अझ स्पष्ट पार्ने मौका दिइरहनुहुन्छ र कानुनका केही विषयहरूलाई अझ प्रष्ट जनतामाझ पुर्याउनका लागि उहाँको विश्लेषण रहन्छ। समग्रमा अहिले दिलभूषण पाठक जो पत्रकार, पाका पत्रकार पनि मानिन्छन् र लामो समयदेखि नेपाली पत्रकारितामा आबद्ध रहेका पत्रकार पनि मानिन्छन्, उहाँ विरुद्ध एउटा समाचारको विषयलाई लिएर पक्राउ पुर्जी जारी भयो। जारी भइसके पश्चात उहाँ अब त्यो आफूमाथिको अन्याय भयो भन्दै उहाँ उच्च जानुभएको थियो र त्यसका विरुद्धमा तत्काल पक्राउ नगर्नका लागि भनेर हिजो मात्रै उच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। अब यसलाई कसरी लिन सकिन्छ? यो अवस्था किन आयो? आज सञ्चार माध्यम, सञ्चार पत्रकारमाथि जुन प्रकारको यो गतिविधि भइरहेको छ, यसलाई कानुनी रूपमा चाहिँ कानुनले चाहिँ अन्तिममा न्याय दिने अवस्था तत्काल देखिएको छ। अहिले धरपकडको अवस्था जुन भइरहेको छ त्यसलाई कानुनले कसरी हेरिरहेको छ हामी यसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगसँगै रवि लामिछानेको हकमा अहिले पर्सामा पनि मुद्दा दर्ता भएको छ। अब पाँचवटै जिल्लामा सँगै मुद्दा दर्ता भएको अवस्था देखिन्छ। यद्यपि उहाँ अहिले रूपन्देही कारागारमा हुनुहुन्छ। अब पर्साको हकमा के हुन्छ, पर्सा कसरी अगाडि बढ्छ? उहाँको पार्टी अहिले सदनमा आन्दोलित छ, सदनमा नाराबाजी गरिरहेको छ, सरकारले पेलेरै भए पनि सदन अगाडि बढाइरहेको छ, सभामुखमा त्यसमा अगाडि बढिरहनु भएको छ। अर्को विपक्षी दल माओवादी यति बेला चुप लागेको अवस्था भन्दा पनि आफूलाई मेन्टेन गर्ने हो कि भन्ने अवस्थामा देखिएको छ। राजीनामा होइन, छानबिन समिति भनेर उसले अगाडि आफ्नो दुईवटा बुँदा अघि सारेको छ। यसलाई कसरी हेर्न सकिन्छ? यसै गरी अख्तियारले पछिल्लो समय माधव कुमार नेपालमाथि लगायतमाथिको यो पतञ्जलि प्रकरणमा जुन प्रकारका फाइल खोल्दैछ, यो साँच्चै फाइल खोल्ने अवस्था आएकै हो त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्कार, स्वागत छ, आराम हुनुहुन्छ?
हस् नमस्कार, thank you very much, एकदम ठिक छु।
अब सुरुवात मैले यहाँसँग कहाँबाट गरेँ भने पत्रकार दिलभूषण पाठकको पक्राउ पुर्जीदेखि लिएर हिजो पक्राउ नगर्नुसम्मको अन्तरिम आदेश जारी जुन भएको छ, यसलाई चाहिँ डाक्टर साहब कसरी हेर्नु भएको छ? यो एकाएक पक्राउ पुर्जी जारी हुनु, एउटा समाचारको विषय आउनु, उनी पत्रकार नै होइनन्, उनको सञ्चार माध्यम दर्ता नै छैन भन्ने किसिमका जुन प्रकारका चर्चा आइरहेका थिए, यो बिचमा अब एउटा आदेश चाहिँ फेरि नयाँ राहत हुने गरी आएको छ, दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ। यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब? यहीँबाट सुरु गरौँ।
अब यो चाहिँ अचानक उहाँलाई अब पक्राउ पूर्जी जारी गरियो होइन। अब काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गर्यो, निवेदनहरू हालियो उहाँको विरुद्धमा होइन। जुन उहाँले अब एउटा अब केही कुरा प्रसारण गर्नुभयो हिल्टन होटलको विषयलाई लिएर अब शेरबहादुर देउवाको छोराको भन्ने कुरा छ होइन। अब त्यो विषयवस्तुमा एउटा अब केही कार्यक्रमहरू बनाउनु भयो, यो चाहिँ अब अथेन्टिक छैन, यो चाहिँ मानहानि भयो, दुनियाँ दिवाना भयो, अब के के छ दाबीहरू होइन। यसरी परिसकेपछि अब यो अगाडि बढ्यो, उहाँहरूले निवेदन हाल्नुभयो, त्यस पछाडि प्रहरी गएर अब पक्राउ पूर्जीको अनुमति लियो जिल्ला काठमाडौँ जिल्ला अदालतबाट। काठमाडौँ जिल्लाले पनि अब त्यही खालको अनुमति दियो। उहाँ अब पक्रिने प्रक्रियामा उहाँ कता अब फरार भने नि जे भने पनि अहिलेसम्म पक्रिसकेको चाहिँ अवस्था थिएन होइन। अचानक उहाँ पनि अब त्यो पक्राउ पूर्जीको जुन अब काठमाडौँ जिल्ला अदालतले जारी गर्यो त्यसको विरुद्धमा चाहिँ उच्च अदालतमा जानुभयो। यो चाहिँ पक्राउ गर्नुपर्ने कारण होइन, त्यो चाहिँ अब खारेज गरिपाउँ, त्यो आदेश गलत छ भनेर जानुभयो। अब हिजो मात्रै बहस परी भयो, सबै कुरा भइसकेपछि अब छलफलको लागि बोलाएको छ। अब भोलिसम्म, भोलि 5 गते, पर्सि 5 गते छलफल बोलाएको छ। अब अर्को चाहिँ सुन्ने नभएसम्मको लागि यो कुरामा चाहिँ पक्राउ नगर्नु भन्ने किसिमकै आदेश हो। मैले आदेश पढेँ होइन। अब कतिपयले त पक्राउ गर्नु मिल्छ किन मिल्दैन, कानुन बेमोजिम बाहेक भनेको छ भनेर अहिले अब यो सरकारको तर्फबाट त्यस्तो कुराहरू पनि सुनिएको छ होइन, सुनिँदैछ। तर अनि मैले पढेँ
ए डाक्टर साहबले पनि पढ्नुभयो मुद्दाको प्रकृति यो चाहिँ के हो खासमा डाक्टर साहब? किन चाहिँ पक्राउ गर्न मिल्ने, पक्राउ पुर्जी नै जारी हुने अवस्था थियो तत्काल देखिन्थ्यो?
होइन, यो त अब यस्तो छ नि, अब हाम्रोमा अलिकति कानुन बेमोजिम बाहेक पक्राउ गर्नु हुँदैन, सुनाइको मौका दिनुपर्छ भन्ने कुरा फौजदारी न्यायको सिद्धान्त पनि हो, कानुन पनि त्यो नै छ होइन। हाम्रोमा चाहिँ कस्तो खालको परिपाटी छ भने नि अहिले फेरि राज्य सत्ता नै पुरै अब धरपकडमा उत्रेको अवस्था छ। विपक्षी र विद्रोही जतिलाई ध्वस्त पार्दै जाने, कुनै न कुनै कानुनको दण्ड चलाएर चाहिँ करार पार्दै जाने, भित्रै हाल्ने, हात हतकडी नै लगाइहाल्ने मनस्थितिबाट चाहिँ राज्य सत्ता ओली सरकार चाहिँ अगाडि बढेको अवस्था छ होइन। यस राज्य सत्ता ओली सरकार एकदम स्वेच्छाचारी, अलिकति विरोधी आउँछ भने डन्डा चलाइहाल्ने, कानुनको कानुनी होस् कि गैर कानुनी होस् डन्डा चलाएर दुनियाँ गरेर करारमा भित्र पुर्याइहाल्ने भन्ने किसिमले नै अगाडि बढेको अवस्था छ।
ए राज्य सत्ता नै, सरकार आफै?
यो डरलाग्दो अवस्था हो, एकदम निरङ्कुश र यो स्वेच्छाचारीमा राज्य सत्ता अगाडि, स्वेच्छाचारितातिर राज्य सत्ता अगाडि बढेको। यो कानुनको शासन, विधिको शासन कानुनको सर्वोच्चता भन्दा पनि माथि पुगेर, कानुनको सर्वोच्चता सबै सकियो, कानुनको शासन पनि सकियो,
ए कानुनको सर्वोच्चता भन्दा पनि माथि उभिएर, कानुनभन्दा माथि त कोही छैन नि डाक्टर साहब।
माथि ओली छैन। तर अहिलेको सत्ता सरकार चाहिँ के भने कानुन मिचेर कानुन मान्दैन अहिले। यो त पुलिस स्टेट हो, पुलिस मान्दैन पुलिस।
अहिलेको सत्ताले कानुन मान्दैन, सरकारले कानुन मान्दैन, किन मान्दैन?
अब यसरी धरपकड गरेर दुनियाँ दिमना भइरहेछ, बोल्नै हुँदैन।
मान्नु पर्यो।
फेसबुकको एउटा स्ट्याटस लेख्यो भने नि पक्राउ गरेको छ। अब यति गनाइसकेको छ यो सिस्टम व्यवस्था अहिलेको होइन। सारा यो भूगोल नै आन्दोलित छ, सभ्यता नै आन्दोलित छ, घर घरमा मान्छे चाहिँ अब आन्दोलित छ, देश विदेशका लाखौँ मान्छे, करोडौँ मान्छे आन्दोलित छ। 60 लाखभन्दा बेसी हाम्रो चाहिँ दाजुभाइ दिदी पनि विदेशमा भएको पनि आन्दोलित छ, त्यहाँबाट पनि करागा कराइ छ, यहाँ पनि मान्छे घर घरमै आन्दोलित छ, आत्मामा छ नि होइन आन्दोलन त।
भनेको कानुनकै स्टुडेन्ट तपाईँ त कानुनको व्याख्याता पनि हो, प्रोफेसर पनि हो।
सत्तामा रहेको दल, सरकार, ओली सरकार कानुनभन्दा पनि माथि जाने अवस्था रह्यो।
होइन, अब अहिलेको अवस्था देखेर चाहिँ त्यही देखिन्छ।
यसरी बुझ्ने कानुनको स्टुडेन्टलाई पनि यस्तो लाग्छ।
देखिन्छ। यसो अब बोल्न पाउने अधिकार, अभिव्यक्तिको स्वतन्त्रको कुराहरू छन्, संविधानले सारा कुराहरू छन्। काठमाडौँका महत्त्वपूर्ण ठाउँहरूमा 3 ठाउँमा बाहेक सबैमा चाहिँ निषेधाज्ञा लगाएको अवस्था छ। रिट लगाऊ, रिट दर्ता हुँदैन, होइन, सारा कुराहरू छन्। संविधानमा एउटा कुरा छ, व्यवहारमा अर्को छ। अहिले 5-10 जना मान्छे जम्मा भएर यसो भाषण गर्नु पाइँदैन नि त, त्यो निषेधाज्ञा त तोडेको छैन नि, त्यो निषेधाज्ञा त हटाएको छैन नि त, त्यसरी लगायो। तिनकुनेको घटना पछाडि सारा कुराहरू भइसकेपछि अहिले अब यो बल्खु र चाहिँ यो 3 ठाउँमा बाहेक अन्त त यो हाम्रो कुरा राख्नु पाउने, भेलाउने अधिकार त सकियो नि त, होइन।
हो,
त्यो उदाहरणको लागि त्यही नै काफी छ नि त।
निषेधाज्ञा, थोरै आवाज उठाउँछन् भने त्यो निषेधाज्ञा।
निषेधाज्ञा भन्छ 5 जना 10 जना जम्मा भयो कि अब सरकार यो एकदमै यो आफ्नो आफ्नो अस्तित्वमाथि नै उहाँहरूलाई विश्वास छैन क्या। कतिखेर ढली आफूले गरेको कुकृत्य र अपराध उहाँहरूलाई थाहा छ, भूगोल र सभ्यतै आन्दोलित छ भन्ने कुरा थाहा छ। त्यसो हुँदाखेरि आफूमाथिको विश्वास पनि छैन उहाँहरूलाई।
भनेको डाक्टर साहब, यो श्रृङ्खला कहाँबाट चाहिँ सुरु भयो?
अब यो
जस्तो रवि लामिछाने नयाँ दलबाट आउनु भएको थियो, रवि लामिछानेका आफ्ना गतिविधि होलान्, उहाँका कानुन बमोजिम भोलि उहाँले सजाय भोग्नुपर्ने भोग्नु पर्ला, त्यो कसैले पनि कानुनको छुट पाउँदैन भन्ने अवस्था रहँदा पनि कानुन माथि छ त अहिले त भनिहाल्नुभयो। तर पनि यो श्रृङ्खला रवि लामिछानेबाटै सुरु भएको हो कि योभन्दा अगाडि पनि थियो, के हो यो?
अब यो चाहिँ अब नयाँहरू आयो होइन, 35 वर्षदेखि अब यसरी शासन सत्ता चलाइरहेको दलहरू छन्, पुरानो र नयाँ भन्ने छ अहिले। त्यो खालको राजनीतिक भाषा चाहिँ सिर्जना भएको छ होइन। उहाँहरूले लाइपाई खाइआएको सारा कुराहरू चाहिँ किसिमले एकलौटी रूपमा 10% पपुलेसनले मुलुक चलाएको अवस्था छ। भ्रष्टाचारको जगजगी छ, कानुन मान्नु पर्दैन, राष्ट्रको सम्पत्ति दोहन गरेको छ। सारा मुद्दाहरू चाहिँ हेर्दाखेरि थाहा हुन्छ नि त्यो कुरा त होइन। सार्वजनिक सम्पत्ति देख्ने नहुने, जग्गा देख्ने नहुने, कता कता बेचेर खाएको, मान्छे बेच्ने कुराहरू। गृहमन्त्रीकै अहिलेको अवस्था हेर्नुहोस्, हिजो जापान पुर्याउने अब एमालेका ती मान्छेहरू बेचेको कुरा हो नि, फटाफट छुट्ने, कोही जेल नपर्ने सारा कुराहरू। राज्य नै अत्यन्तै विभेदकारी भइरहेको अवस्था थियो र छ। त्यही अवस्थामा केही नयाँ शक्ति पनि आयो। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाहहरू आयो, अर्क सम्पाङ आए। हामीहरूले पनि स्वतन्त्र हिसाब किताबले चुनाव लडेकै हो। यो त चुनौती हो नि त होइन। जितिँदैन, भोट हाल्दैन है। अहिलेको अवस्थामा समय छैन त हामीलाई थाहा थियो, तर हामीले पनि ठुलो एउटा अभियान चलायौँ नि त 79 को चुनावमा त। स्वतन्त्रताको एउटा लहर होइन, स्वतन्त्र उम्मेदवार दिने एउटा लहर पनि चलेको हो नि त। त्यो पनि एउटा विद्रोहकै पार्ट थियो क्या। चुनौती त हो नि त्यो त, चुनौती दिनुपर्छ। यिनीहरूले काम गरेन, अकाउन्टेबल बनाउनुपर्छ, कानुन मानेन। दल र चाहिँ दलको केही मान्छे र दल चाहिँ राज्यभन्दा पनि माथि भएको अवस्था हो कि अहिले चाहिँ।
ए दलको केही मान्छे,
यहाँ दलका केही मान्छे र होइन त्यो सबै होइन, दलका केही मान्छे र चाहिँ दल, राजनीतिक दल चाहिँ के भयो भन्दा राज्य सत्ताभन्दा पनि माथि, संविधान
मात्रै हो, फेरि सबै होइन। सिधा सिधा भन्नुपर्दा डाक्टर साहब, को चाहिँ राजनीतिक दल भनेको काङ्ग्रेस एमाले अहिले सत्तामा छन्, काङ्ग्रेस एमाले माओवादी।
अहिले होइन, उनीहरू त सधैँ कानुनभन्दा माथि नै थियो। सबै उनीहरू त पहिलेदेखि संविधान कानुनभन्दा माथि नै, उनीहरूको इन्ट्रेस्ट 4-5 जना जुन नेतृत्वहरू छ नि, उनीहरूको इन्ट्रेस्ट बिना यहाँ केही पनि नचल्ने अवस्था चाहिँ अहिले पनि छ, हिजो पनि थियो। त्यही हुनाले त यो खालको विद्रोह आयो त होइन। त्यसो हुँदाखेरि नयाँ एउटा शक्ति चाहिँ जन्मियो। अब अहिले राज्य सत्ता के भएको छ भन्छ भने यो नयाँ सत्तालाई चाहिँ यो जुन नयाँ जो शक्ति भन्ने छ नि, उनीहरूलाई उनीहरू चुनौतीको रूपमा आयो नि त। लाइपाई खाइआएको चाहिँ उहाँहरूको सकिने अवस्था। यो त राज्य सत्ता भनेको त यो त शक्ति मात्रै होइन रहेछ, कार्यकर्ता व्यवस्थापन छ, पैसा रहेछ, दोहन रहेछ।
हो, नागरिक पनि सचेत हुँदा रहेछन्, सचेत हुन थालिसके।
अब होइन आउँदो थालिसके भनेपछि यो खाइपाई आएको कुरा सबै समाप्त हुने चाहिँ अब सम्भावना बढिसकेपछि प्रश्न चिन्ह उठ्यो नि त। ओहो, भोलि हामीलाई पनि हतकडी लाग्छ कि यो तरिकाले त, उम्किने बाटो के हो त होइन। यो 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 भयो नि त किसिमको यो एउटा त्रास भयो, एकदम ठुलो त्रास छ।
त्यो त्रास छ उहाँहरूलाई, हातमा हत्कडी पनि लाग्छ, हाम्रो पनि भन्ने छ, हामीलाई कसले छुन्छ र समात्न सक्ने।
होइन होइन, किन लाग्दैन? त्यो छैन, त्यो त्यही त उहाँहरूले यो अहिलेसम्म उहाँहरूले यो बुझ्नु भएको छैन। अहिले चाहिँ अलिकति उहाँहरूलाई आफूमाथि शङ्का छ, यत्रो ठुलो चाहिँ अपराध गरिएको छ, भोलि सबै फाइल खुल्दो रहेछ,
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि मुद्दा भइसक्यो,
लागेको छ, यस कानुनभन्दा माथि गएर काम गरिएको छ, अपराध गरिएको छ, भ्रष्टाचार गरिएको छ, राष्ट्र विरुद्धको अपराध गरिएको छ, भोलि त फाइल त खुल्छ। किनकि आफू मात्रै कोही कुनै एउटा व्यक्ति, एउटा दल, व्यक्ति विशेष सधैँ पर्मानेन्ट रूपमा राज्य यो शक्तिमा हुँदैन।
वरपर घुमिरहँदैन,
होइन, समय त बलवान हुन्छ, जनताको सेन्टिमेन्ट चेन्ज हुन्छ होइन।
सधैँ सत्ताको कुर्सी आफ्नै हातमा हुन्छ भन्ने छैन।
अनि होइन आज अब वरिपरि आर्मी पुलिस राज्य सत्ता डन्डा सबै अब कार्यकर्ता देखेर उहाँहरू ढुक्क हुनुभएको होला, तर त्यो होइन नि त। हसिनाकै उदाहरण दिउँ न, हसिनाले अन्तिम अवस्थामा चाहिँ देश छोड्ने र छोडाउने बेलामा उहाँको के थिएन, 2/3 बहुमत थियो सत्तामा, सांसदहरू थिए, कार्यकर्ता, सेना, पुलिस आफ्ना सबै चाहिँ अब थिए नि त्यहाँनिर।
हो,
तर अन्तिममा उनको लागि बोल्ने को थियो त? किचेनमा चाहिँ पाक्दै गरेको चाहिँ अब भुजा भात नै छोडेर उम्लिँदै गरेको पाक्दै गरेको पस्केको खाना छोडेर चाहिँ उहाँले त लन्च आवरमा पछि पनि त खाना पाक्दै रहेछ, माछा पकाएको रहेछ त्यहाँ भनेर त्यहाँभित्र प्रवेश गर्ने चाहिँ अब जनताले त भन्यो नि त, पछि भिडियो पनि त्यो कुराहरू आयो।
त्यही छोडेर ताप कस्नु पर्यो। कतिपय खाँदै भागिरहेको अवस्था देखियो।
त्यहाँको जनताले खाए होइन, अब राजखानदानमा के खाँदो रहेछ माथिबाट चाखेर आए होइन। भनिसकेपछि त्यहाँको सेनाले त्यति सिमाना कटेर त्यता फालिदिएर आयो। फालिदिएरै भन्नु पऱ्यो नि, छोडेर आयो कि त फालेको नि त्यो त होइन। भनेपछि के हुँदो रहेछ, बहिष्कार गरेको उता छोडिदिएर आयो, अहिले पनि उनी बाहिरै छन्।
बहिष्कार गरेको भनेको यो दमनको नीति जति बढायो त्यति नै त्यो ब्लास्ट हुँदै जान्छ
होइन, यो त यो दमन त सोल्युसन होइन, दमनले त सबैलाई घाटा पर्छ।
भनेको सरकार त्यो नीतिमा गइरह हो
अहिले चाहिँ अब एकदम एक्ज्याक्ट रूपमा चाहिँ
भनेको उहाँले भन्नुभएको छ लोकतन्त्रका नाममा यो स्वतन्त्र वाक स्वतन्त्रताको नाममा छाडातन्त्र भयो, यो व्यवस्थित गर्छौँ, यसलाई गर्नुपर्छ, यसमा सरकार प्रतिबद्ध छ, सरकारले कपोकल्पित रूपमा सरकार विरुद्ध विभिन्न मुद्दा मामिला गरिँदैछ।
छाडातन्त्र के भयो
गृहमन्त्रीले भन्नुभयो संसदमा हेर्नु म विरुद्ध भिजिट भिसा काण्डमा नक्कली खडा गरिएमा कारवाही गर्छु भनेर उहाँले भन्नुभएको छ।
होइन, अब त नक्कली किन भन्दाखेरि होइन उहाँहरू तर्सेको सत्ता टिकाउने मेलोमा सत्ता बाहेक केही पनि नदेख्ने, सत्ताको लागि आफ्नो मान्छे जोगाउने परिपाटी।
आज तर्सिएका छन् भिजिट भिसाका प्रकरणमा।
त्यही हुनाले त अघि मैले भने नि, राज्य चाहिँ अत्यन्तै विभेदकारी भयो, एकपक्षीय भयो, कानुन सङ्गत भएन, राज्य नै अपराधी भयो, राज्य अभिभावक हुनुपर्ने ठाउँमा अपराधी भयो, अपराधी राजनीतिलाई अपराधीकरण गर्दै गइयो होइन, अपराधीकरणलाई चाहिँ पोलिटिसाइजेसन गर्दै गइयो। भनिसकेपछि के बाँकी रहन्छ त लास्टमा त? यो त सिस्टमै भत्काउने कुरा हो नि त। गृहमन्त्रीले अकाउन्टेबल हुनु पर्दैन? त्यत्रो ठुलो प्रश्न उठेको छ, एकदम प्रमाणहरू बाहिर आएको छ, पत्र पत्रिकामा आएको छ, सारा कुराहरू छन् होइन, माथिदेखि तलसम्म सेटिङ गरेको छ, पैसा उठाएको कुरा छ, यो 62-63देखि नै रहेछ, यो त आयो नि त यो कुराहरू त 62-63देखि नै एउटा वेमा चलिराखेको, जो गृहमन्त्री भए पनि त्यहाँबाट सेटिङ मिलेर खाने परिपाटी भनेर त होइन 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 हिजो पनि भएको कुरामा उहाँले उन्नति पाउने कुरा हुन्छ होइन?
आज होइन म मात्रै हो र हिजो पनि थियो विगतदेखि भन्ने प्रश्न आज अर्कालाई त्यो दिँदैमा
कसरी हुन्छ होइन? उहाँको त व्यक्तिगत रूपमा उहाँले जिम्मेवारी हुनुपर्छ। हिजोको कुरा पनि फाइल खोल्नुपर्छ, कहाँ के भएको, रिफर्म गर्दै जानुपर्छ, चेन्ज हुनुहुन्छ भनेपछि उहाँ जिम्मेवारी हुनु पऱ्यो कि परेन?
हो, त्यो ठाउँमा अहिले उहाँ हुनुहुन्छ।
त्यत्रो ठुलो एटलिस्ट के भन्दाखेरि हामीले क्लिन चिट दिने होइन, तपाईँले दिने होइन, मैले होइन, सडकमा भाषण गरेर क्लिन चिट दिने होइन, उहाँको पार्टी र संसदले प्रधानमन्त्री क्लिन चिट दिएर हुँदैन। उहाँको जुन आरोप लागेको छ यसले चाहिँ छानबिनको चाहिँ डिमान्ड गर्छ, एउटा चाहिँ सत्य तथ्य फेयर एउटा इन्भेस्टिगेसनको डिमान्ड गर्छ होइन। त्यो त्यसको लागि चाहिँ राज्य सत्ता तयार हुनु पऱ्यो नि त। अनि पो सिस्टम अफ अकाउन्टेबिलिटी भन्ने चाहिँ सुरुवात हुन्छ, अनि पो सिस्टम बच्छ त होइन। उहाँको पार्टीले केही खाएको छैन भन्नुहुन्छ, मैले केही गरेको छैन, म छैन भन्नुहुन्छ, उहाँको कुरा हामीले पत्याइदिनु पर्ने होइन।
ताली बजाइदिनु पर्ने।
पीडितहरू त पीडितहरू त वरिपरि नै छन् नि त। अनि सत्ताको लागि प्रधानमन्त्रीले पनि भन्नुहुन्छ कि यो गर्नु पर्दैन भन्नुहुन्छ। भनिसकेपछि हामी कहाँ छौँ त भन्ने चाहिँ प्रश्न हो नि त। एटलिस्ट के छ भन्दाखेरि संसदीय समिति बनाउने हो कि होइन? विपक्षीहरूले जुन अहिले प्रतिपक्षीले जुन कुरा गरेका छ नि, माओवादी त सती गइसक्यो, उतै सकिगयो दुई बुँदेमा होइन, होइन उतै सती गइसक्यो सत्ताधारीसँगै।
ए माओवादी सिद्धिसक्यो, सती गएको माओवादी।
अब कारण के पऱ्यो, भित्र आफ्नै टेक्निकल कुरा होला, अब ब्ल्याकमेलिङ भयो होला, लेनदेन भयो होला, सबैले अपराध गरेका छन्, पख डन्डा चलाउँछु भनेर चाहिँ अब कतैबाट आवाज आयो होला, कताको आकाशवाणीबाट आयो होला, फोन आयो होला, उहाँहरू लत्र लुत्रुक भइहाल्नुभयो। त्यस पछाडि गएर अब त्यही पार्टीभित्र पनि ठुलो विमति छ, वर्षमान पुनदेखि लिएर को को छन् भित्र नारायण काजीले बोलिसक्नुभयो, छानबिन हुनैपर्छ, यसमा दुई विधेको सहमति छैन हाम्रो भनेर तलदेखि माथिसम्म कार्यकर्ताले विरोध गरे पनि अब सुप्रिमो प्रचण्ड होइन उहाँले त अब सरेन्डर भइहाल्नुभयो, उठाउ हल्ला हल्ला गर्नुभयो, अब लात लुत्रुक पर्नु सकिगयो, सती गइहाल्नुभयो, त्यतै सकिगयो होइन। तर अब जति पनि अरू प्रतिपक्षीले प्रश्न उठाएका छन्,
तर यो बिचमा जसरी रासपाको अहिले बलियो उहाँहरूको आक्रामक प्रस्तुति थोरै सङ्ख्या भए पनि सदनमा जुन देखिँदैछ नि, यसलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अब यो चाहिँ यो अत्यन्तै अब सराहनीय छ। हिजो अब रविको हकमा चाहिँ अब छानबिन हुनुपर्ने प्रश्न एउटै हो नि त। गृहमन्त्रीमाथि नैतिकताको प्रश्न उठेपछि होइन नैतिक रूपमा राजीनामा दिनुपर्छ भनेर चाहिँ अहिले
तीन महिना सदन अवरुद्ध गरेर भए पनि
भए पनि त्यो हिजो भएको त्यो भयो, उहाँलाई हटायो, छानबिन समिति बनाऊ, त्यही अवधि कुराले उठ्दै उठ्दै गएर अहिले रविजी भित्र हुनुहुन्छ होइन। कहानी त्यहीँबाट सुरु भएको त हो नि। संसदीय छानबिन समिति बनाइयो सूर्य थापाको ज्यू नेतृत्वमा, त्यस पछाडि डकुमेन्ट बन्यो, अनि त्यहाँबाट प्रहरी त्यसैको उमा टेकेर चाहिँ अब अनुसन्धान भयो, फर्दर कुरेर आयो होइन। त्यस पछाडि अहिलेको रवि लामिछाने केस त्यहाँसम्म पुगेको अवस्था हो। गृहमन्त्री अहिलेको वर्तमान गृहमन्त्रीको हकमा पनि ठ्याक्कै त्यही गर्नुपर्छ, किनकि प्रश्न उठेको छ, भिजिट भिसा प्रकरण डरलाग्दो अपराध भएको रहेछ, मान्छे बेच्ने काम भएको रहेछ, यो त विश्वव्यापी बेइज्जती भयो। एयरपोर्ट भनेको अन्तर्राष्ट्रिय सिमाना समेत हो र यो एउटा मात्रै हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट छ, अरू पनि छन् हुनु त, तर मुख्य चलेकै हो नि त। भनेपछि त्यहाँ नै त्यस्तो हुन्छ भने यो विश्वमा हाम्रो इज्जत कहाँ गयो होइन? विश्वले हामी त्यत्तिकै ब्ल्याकलिस्टमा राखेको अवस्था छ भनेपछि धुलिसात भयो नि त हाम्रो इज्जत त। गृहमन्त्री नै संलग्न भएको अवस्थाहरू, ललिता निवासको छुट्टै छ भनेपछि उता भुटानी शरणार्थीको छुट्टै केसहरू छन् होइन। यो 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 भार नेपाली जनताले कहिलेसम्म बोकिरहने भन्ने प्रश्न हो नि त। अनि त्यस पछाडि अब छानबिन चाहिँ अब हुनैपर्ने, जुन अहिले अब सदनमा भइराखेको छ, अब त्यो उहाँहरूले गरिरहेको जुन आन्दोलन छ एउटा चाहिँ छ त्यो अत्यन्तै जायज छ। र यो कुरा चाहिँ के भन्दाखेरि यो सत्ताधारीले सुन्नुपर्छ। यस्तो छ कि अब सभामुख पनि फेरि के भयो भन्दाखेरि पार्टीको एउटा लेभलबाट माथि उठ्नु सक्नु भएन अहिले हेर्दाखेरि, अनि उठ्नु सक्नु भएन उहाँ त होइन, उहाँ त के भन्दाखेरि एक किसिमको चाहिँ अब न्युट्रल हो सभामुखको पोस्ट भनेको होइन, जुनसुकै पार्टीबाट आए पनि होइन एकजनाले यसो उठो मात्रै भने पनि केही बोल्नै पर्दैन।
ए पार्टीभन्दा माथि उठ्न सक्ने सभामुखको कुर्सीमा हुँदा पनि हो, एकजनाको विरोध भए पनि सुन्नुपर्छ, जनताको प्रतिनिधि हो।
होइन त्यो चाहिँ साङ्केतिक हुन्छ क्या, साङ्केतिक विद्रोह भन्छ यो संसदभित्र होइन।
हो,
साङ्केतिक भने कस्तो भने एकजना मान्छे उठिरह्यो तर केही बोलेन भने पनि के भन्दाखेरि सभा अगाडि बढ्दैन। संसदीय परम्परा त्यस्तो छ। हाम्रोमा त त्यत्रो हुलुजत भएको छ, नारा लागेको छ, मन्त्रीले होइन तर जुन यहाँ होइन बोलेको छ, जनताले सुनेको छैन, त्यो राम्रो बहस भएको छैन।
राजीनामा दे भन्ने नारा लागिरहेछ, उतापट्टि गृहमन्त्री बोलिरहनु भएको छ।
अब यो के गर्नु खोजेको? यो त राष्ट्र विरुद्धको अपराध हो। संसदीय परम्परा एउटा छ नि, हाम्रो अभ्यास छ नि, विश्वव्यापी मान्यता छ नि संसदीय परम्पराको एउटा सिस्टमको, त्यसको नै बर्खिलाप र यो त राष्ट्र संविधान कानुन र हाम्रो सिस्टम विरुद्धकै अपराध हो। जसरी अहिले उहाँले यो काम गरिरहनु भएको छ नि सभामुखले, उहाँ न्युट्रल हुन सक्नु भएन, उहाँ पार्टी अथवा अहिलेको सत्ताधारीको चाहिँ आदेशमा निर्देशनमा काम गरेको देखिन्छ, उहाँ संसदको अभिभावक बन्न सक्नु भएन। त्यसो हुँदाखेरि उहाँमाथि ठुलो प्रश्न चिन्ह चाहिँ उठेको अवस्था छ। भविष्य बाटोमा पनि यसले चाहिँ राम्रो मेसेज जाँदैन, हामीले सिस्टम भत्काउने काम गरिरहेछौँ होइन। उहाँहरूको प्रतिपक्षको सबैको कुरा सुनिनुपर्छ, सहमति र संवादको बाटो खोल्नुपर्छ।
तर सुन्ने पक्षमा छैन।
होइन उहाँहरू यसो
सत्ता पक्षका नेताहरूले भन्नुभयो गनाएका सांसद भनेर उहाँ जवाब दिइरहनु भएको छ।
होइन होइन जे उनीहरू अब होइन उहाँहरू होइन होइन उहाँहरू अब सहकारी ठग, अब त्यसमा अब एउटा औँला चाहिँ अनि अनि यो त डर लाग्यो, त्यो चाहिँ कस्तो भन्दाखेरि पेलेर जाने हिसाब किताबले हो त
नैतिकताका के पाठ सिकाउनुहुन्छ, सहकारी ठग भनेर उहाँहरू भनिरहनु भएको छ। हेर्नुहोस् त, जबरजस्त रूपमा जोडिरहनु भएको छ। पार्टी सभापति मान्ने, तपाईँका सभापति कहाँ हुनुहुन्छ? बारम्बार राजसभामाथि प्रश्न अहिले सत्तामा रहेका दलहरूले बेला बेला उठाइरहनुहुन्छ, अझ काङ्ग्रेसका सांसदहरूले बेला बेला।
होइन। यो एकदमै अब डरलाग्दो परिदृश्य हो, यसले राम्रो गर्दैन होइन। अब उहाँहरूले उठाएको कुराहरू पनि कतिपय अवस्थामा तपाईँहरूको नेतृत्व किन चेन्ज गर्नुहुन्न, भित्र हुनुहुन्छ भन्ने कुरा पनि त्यो पनि उहाँहरूले मात्रै होइन, हामीले पनि उठाएकै कुरा होइन।
हो
त्यहाँ चाहिँ अलिकति चेन्ज गरेर अगाडि बढ्नुपर्छ कि नेतृत्व गर्नु होला, होइन भने त्यसमा अल्टरनेटिभ पनि सोच्नुपर्ने हुनसक्छ। तर अहिले जसरी उहाँहरूले उठाइरहनु भएको छ, अब त्यो चाहिँ त्यो उठाउनु त्यहाँ चाहिँ यो जायज थियो कि थिएन होइन। जसरी अवस्था चलिरहेछ नि, जसरी सांसद चाहिँ गुज्रिरहेछ एउटा अवस्थामा, त्यो अवस्थामा प्रतिपक्ष चाहिँ अब सत्तापक्षका चाहिँ सांसदहरूले अब त्यो शब्दहरू प्रयोग गर्ने उठाउने कुरा अब कति संसदीय त्यो चाहिँ उहाँहरूले सोच्नुपर्ने कुरा हो होइन। त्यो हो नि त कुरा त, त्यो चाहिँ के
हो, लामो समयदेखि संसदीय राजनीतिमा उहाँहरू नै हुनुहुन्छ।
उहाँहरू हुन्छ भनिसकेपछि त उहाँहरूले त्यो नैतिक रूपमा अलिकति उहाँहरूले सिक्नु धेरै बाँकी रहेछ। 35 वर्ष संसदीय अभ्यासमा हामीले केही सिकेनौँ कि भन्ने किसिमको ए उनीहरू होइन धेरै छ, धेरै सत्ताधारीले सिक्न धेरै बाँकी छ होइन, सिकाउनु पर्दैन।
ए सिक्नु उहाँहरूले बाँकी रहेछ। राजसभालाई नयाँहरूलाई उहाँहरू सिकाउनुहुन्छ,
राष्ट्रिय स्वतन्त्र होइन, बरु राष्ट्रिय स्वतन्त्र पार्टी नै यो मामलामा त म्याच्योर देखिन्छ, म्याच्योर देखिन्छ अहिलेको अवस्थामा।
तपाईँहरूलाई के थाहा छ भनेर उहाँले म्याच्योर देखिन्छ।
जसरी 35 वर्षदेखि शासन सत्ता चलाउँदै आएका अब छन् नि साथीहरू, उहाँहरूले जसरी यसमा चाहिँ बचकन देखाउनु भयो नि, पेलेर जाने हिसाब किताबले बहुमतको आधारमा अथवा दुई तिहाईको आधारमा अथवा सबै अब धेरै संसद भएको सङ्ख्याको आधारमा जसरी पेलेर जाँदै हुनुहुन्छ नि, अब त्यसले चाहिँ उहाँहरूले केही नसिकेको र जसरी पनि पेलेर जाने, डिस्प्युट ढुट्टो पिठो पार्दै जाने, चारैतिरबाट प्रहार गर्दै जाने र नयाँहरूको आवाजले दमन गर्दै जाने, हामी नै हो सर्वसेवा, तिमीहरू नयाँ आएर हामीले सिकाउने, हामी त यहाँको टठालु मुखिया हामी नै हो यहाँको चाहिँ भन्ने।
तर यहीमा जोडिहालेँ मैले डाक्टर साहब, उहाँहरू के भन्नुहुन्छ भने मन्त्रीभन्दा पनि अगाडि बस्ने, मन्त्रीको भन्दा अगाडि बसेर पोलिटिक्स कसेर बस्ने, संसदको यो कहाँ गयो गरिमा मान्यता भनेर उहाँले आज सिकाइरहनु भएको छ।
होइन, गरिमा त उहाँहरूले पो ध्वस्त पार्नु भएको छ त। प्रतिपक्षलाई पेलेर जाने, जनताको आवाजलाई पेलेर जाने, जननिर्वाचित प्रतिनिधि हो नि त। एउटा सङ्ख्या एउटा होस् कि दुईवटा होस्, पाँचैजना किन होस्, एउटा मात्रै सिङ्गल मान्छे किन नहोस्, होइन?
हो, डाक्टर अमरेश कुमार सिंह नै सिङ्गल स्वतन्त्र सांसद किन नहुन्?
सिङ्गल हो त, एउटा व्यक्तिको एउटा सिङ्गल सांसद किन नहोस्, आखिर जनताले चुनेर पठाएको मान्छे भइसकेपछि त्यो त जनआवाज चाहिँ मुखरित हुने ठाउँ हो नि त, होइन? त्यसो हुँदाखेरि अहिले जे भइराखेको छ सत्तापक्षको तर्फबाट, सभामुखको तर्फबाट, यो चाहिँ संसदीय परम्परा, संसदीय अभ्यास होइन, सँगसँगै संविधान कानुनको विरुद्धमा राष्ट्र विरुद्धको अपराध हो यो। उहाँहरूले यसलाई उहाँहरूले सिस्टम भत्काउँदै गएको अवस्था, सिस्टम भत्काइरहनु भएको छ र यसलाई उहाँहरूले चाँडोभन्दा चाँडो सुधार्नुपर्छ, प्रतिपक्षको कुरा सुनिदिनुपर्छ, सहमति र संवादको बाटो खुल्ला राख्नुपर्छ, होइन? भनेपछि यो त ड्युटी त सभामुखको हुन्छ र सत्तामा भएको राजनीतिक दलहरूको पनि यसमा चाहिँ मुख्य कुरा हुन्छ। प्रधानमन्त्रीको पनि ठुलो रोल हुनुपर्छ यसमा चाहिँ, सहमतिमा ल्याउनु पर्यो। एउटा संसदीय छानबिन समिति बनाउन त केही फरक पर्दैन, क्लिन चिट दिउँ भन्दाखेरि के बिग्रिन्छ? यसले त सिस्टम बचाउँछ कि भत्काउँछ? सिस्टम बचाउँछ नि त, होइन? भनिसकेपछि के भन्दाखेरि अब गृहमन्त्रीको राजीनामा मैले पटक पटक भनेको छु, अहिले पनि यहाँको यो पपुलर एउटा टिभी च्यानलबाट के भन्छु त्यही दोहोऱ्याउँछु कि उहाँले राजीनामा दिएर छानबिनको लागि चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ। आफ्नो यस्तो एउटा करियर लाइफलाई पर्छ, मार्ग प्रशस्त गर्नुपर्छ छानबिनको लागि।
राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, अन्याय भयो ममाथि भनेर उहाँले भन्नु भएको छ बेला बेला, मलाई न्याय पाइँदैन।
अन्याय भएको हो भने होइन, यसो छ, अन्याय भएको हो भने छानबिन गरिसकेपछि क्लिन चिट लिएर आउनुहोस्, होइन? भोलि अब आफ्नो पार्टीले दलले अब कुनै एउटा चाहिँ सडकबाट होइन होइन यसो, त्यही हुनाले हाम्रो मान्छे यसो होइन, यसो होइन, हाम्रो मान्छे क्लिन छ
तर दलले भन्छ न छानबिन समिति भन्छ न राजीनामा। स्पष्ट बटम लाइन उहाँहरूको छ, राजीनामाको कुरै छोडिदिनुहोस्, छानबिन समिति पनि बन्दैन।
त्यो यो डरलाग्दो कुरा। त्यही हुनाले यो पेलेर जाने गैर कानुनी होइन डिमान्ड गर्छ, यसले छानबिनको डिमान्ड गर्छ। सबैभन्दा पहिलो कुरो त गृहमन्त्री आफैले जानेर आफ्नो करियर लाइफलाई यस्तो एउटा उत्कर्षमा पुग्नु भएको अवस्था छ। भोलि अरू सपना होला, प्रधानमन्त्री राष्ट्रपति बन्ने सपना होला नि त, हुन्छ नि त, होइन? उहाँ एकदम सादगी, राम्रो पढे लेखेको तार्किक भन्ने चाहिँ जुन कुरा छ त्यो एउटा चिज, त्यो उहाँको त्यो व्यक्तित्वलाई किन उहाँले बिगार्दै हुनुहुन्छ? म आफै छक्क पर्छु। उहाँले आफै जानेर राजीनामा गरेर क्लिन चिट लिएर आउनुहोस् राजनीतिमा, होइन? अथवा उहाँ आफै गर्नु सक्नुहुन्न भने कङ्ग्रेस पार्टी एउटा डेमोक्रेटिक भन्ने छ, होइन? यो चाहिँ 7 सालदेखि लड्दै आएको भन्ने छ, त्यत्रो एउटा डेमोक्रेटिक एउटा हेरिटेज बोकेको एउटा पार्टीले उहाँलाई चाहिँ फिर्ता बोलाउन सक्नु पर्यो। त्यो पनि भएन भने प्रधानमन्त्री सुशासनको चाहिँ यो एकदम रटिरहनु भएको छ, दैनिक सुशासनकै कुरा गर्नुहुन्छ, हामी अगाडि बढिसक्यौँ भन्नुहुन्छ, उहाँ आफैले पनि उसलाई मन्त्री गृहमन्त्रीबाट फिर्ता बोलाउन सक्नुहुन्छ। विभिन्न बाटाहरू छन् नि त, होइन? त्यसो हुँदा एउटा संसदीय समिति अथवा चाहिँ न्यायिक आयोग बनाऊ, एकदम ब्रोड म्यान्डेट दिएर हिजो रविकी स्टाइलको। त्यस पछाडि अब यो कुरा फेरि हामीले फैसला गर्ने होइन, तपाईँले होइन, मैले होइन, उहाँको राजनीतिक दलले पनि होइन, कङ्ग्रेस पार्टीले पनि होइन, संसदमा चाहिँ म चोखो छु भनेर हुँदैन। एउटा चाहिँ कानुन र इस्टाब्लिस एउटा अदालतबाट उहाँले क्लिन चिट लिएर आउनुपर्छ र यो गर्नै पर्छ। अहिलेको आवश्यकता यही हो। र यो जुन प्रतिपक्षी अब राष्ट्रिय स्वतन्त्र पार्टी सहितका केही अरूले कुरा उठाउनु भएको छ, उहाँहरूको अत्यन्तै कुरा एकदम जायज छ, उहाँहरूको कुरा सुनिनुपर्छ, सम्मान गरिनुपर्छ, होइन? उहाँहरूको कुरा नसुनिनु, पेलेर जानु भनेको यो जनतालाई नै अपमान गर्नु हो, जनताका आवाजलाई चाहिँ अपमान गर्नु हो भनेर बुझ्नुपर्छ।
भनेको यो बीचमा अहिले माओवादी प्रतिपक्षी, माओवादी सहित प्रतिपक्षीहरू एक हुँदा सदन चल्ने अवस्था थिएन। तत्काल सदन चाहिँ आउने, विरोध गर्ने, त्यसपछि अर्को दिनका लागि सारिने थियो। जबदेखि माओवादीले एउटा सहमति अनुसार 2 बजे सहमति गर्यो, त्यसपछि प्रतिपक्षी दुईटा एक लिएको अवस्था, रासपा अझ बढी एक लियो र यसमा अहिले राप्रपाले केही साथ दिइरहेको छ। माओवादी मिल्ने बित्तिकै सदन चाहिँ अगाडि बढ्यो। अघि तपाईँले सभामुखको भूमिका भनिहाल्नुभयो, सभामुखको भूमिका पनि हुन सकेन, भूमिका त्यो पार्टीभन्दा माथि। माओवादी मिल्ने बित्तिकै किनभने 32 सिट सहितको हुँदा अब तल 19 सिट, 20 सिट, 21 सिट भन्दा त अब पेलेर जान सकिन्छ भन्ने चाहिँ यो मनस्थिति बन्यो हो डाक्टर साहब।
अब यो चाहिँ सङ्ख्याको आधारमा उहाँहरू जानुभयो, हरेक एउटा
आज रासपालाई त टेर्नै नसकिने अवस्था भनेको के हो र पार्टी भन्ने
होइन, यो चाहिँ अब पेलेर जाने यिनीहरू के हो र हैसियत के छ त भन्ने हिसाब किताब एउटा हरेक सिङ्गल सांसद पनि जनताले निर्वाचित गरेर पठाएको प्रतिनिधित्व भन्ने कुरा चाहिँ होइन, यस उहाँहरूले त्यो कुरा बिर्सिनुभयो।
यो ठ्याक्कै यही देखिया हो डाक्टर साहब। यो अहिले
जसरी पनि पेलेर जाने, सङ्ख्याको आधारमा पेलेर जाने, मूल्य मान्यता, संसदीय मूल्य मान्यता जेसुकै होस्, संविधान जेसुकै होस्, सभामुखको रोल जेसुकै होस्, अहिलेलाई खाने भविष्य जेसुकै होस्, आउँदो पुस्ताको चाहिँ यो भविष्यलाई समेत चाहिँ यो जुवाको खालमा राखेको अवस्था हो यो। किन भन्दाखेरि त अहिले खाने भोलि जेसुकै होस् देखा जाएगा भन्ने एउटा छ नि, भोलि जे आउला त्यसरी चलौँला भन्ने
हारिन्छ जितिन्छ मतलब छैन, हार भए पनि मतलब छैन।
जे होस् अब गए, अब आए, गए झटारो आए आँप, एउटा झटारो हानिदिउँ न त।
आया
अनि यसरी यो मुलुक चल्यो कि 35 वर्षदेखि, त्यही हुनाले त समस्या भयो त। अहिले खाने खाइरहने पेलेर जाने, भोलि टुमोरो is another day, भोलि चाहिँ अर्कै दिन हो, जे आउला हामी भिड्दै जाने भन्ने सिस्टम र कानुनको बरखिलाफ सिस्टम मिच्दै जाने, यो त आउँदो पुस्ताको भविष्यमाथिको खेलवाड र जुवा हानेको समेत समान हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एउटा सांसदको पनि कुरा सुनिनु पर्यो। अघि मैले भने जस्तो एउटा सांसद चाहिँ अब कार्यक्रम चल्दा चल्दै, संसदको अधिवेशन केही चल्दा चल्दै, मिटिङ चल्दा चल्दै उठेर चुपचाप बसिरह्यो भने पनि उसले बोल्नु पर्दैन नि त, के हो त्यो, यो के हो, बस्नुहोस् तपाईँ, बस्दिनुहोस्।
के हो तपाईँको माग, के हो?
15-20 मिनट उसलाई चाहिँ एउटा उमा लगेर मिटिङ राखेर छलफल गरेर के हो त तपाईँको, किन उभिनुभयो, यो त सांसद हो, यहाँ त महत्त्वपूर्ण कुरा चलिरहेछ भनेर सोधेर खोजेर उहाँको कुरा सुनेर त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। यो संसदीय अभ्यासको चाहिँ यस्तो किसिमको छ होइन। यो चाहिँ यो बोलेर मात्रै होइन नि त, कराएर मात्रै हुँदैन कि एउटा मान्छे उभियो भने पनि संसद चल्दैन।
माओवादी एकाएक युटर्न हुनलाई चाहिँ अघि पनि यहाँले भनिरहनु भएको थियो, अब त्यो सती नै गयो भन्ने, किन चाहिँ एकाएक युटर्न भएछ माओवादी?
अब युटर्न भन्नाले अब यसमा चाहिँ धेरै कुराहरू होलान् होइन, होइन त्यो बाहिर त्यो सत्य हो त्यो एकदमै।
अग्नि सापकोटाको विषय पनि बाहिर आयो,
किन भन्दाखेरि अब यता अदालतको आदेश पनि त्यस्तै किसिमको आइदियो, त्यसको पूर्ण आदेश आउनु बाँकी छ होइन, सारा कुराहरू छन्। माधव कुमार नेपाललाई पनि यसरी चाहिँ उतापट्टि अब लागेको कुराहरू छ, पूर्व प्रधानमन्त्रीहरूलाई पनि हत्कडी लाग्ने सम्भावनाहरू छ। अब माओवादी प्रचण्डजीहरूको पनि अब धेरै छ नि त होइन, 10 वर्ष युद्धको जुन छ त्यसको चाहिँ अब बाँकी नै छ। ट्रुथ कमिसन यतापट्टि चाहिँ गठन भएको कुरा छ। अब अग्नि सापकोटाको कुरामा अदालतले छुट्टै किसिमको सर्वोच्चले आदेश गरिदिएको अवस्था छ, छानबिन गर्नु खबरदार, अब के हो यो, त्यो त अपराध थियो भनेर चाहिँ बोलिदिएको अवस्था छ। अब सेरा दरबारको कुरा पनि अब आयो होला, यता है सेरा दरबार भनेर कसैले फोन गरिदियो होला, क्यान्टोनमेन्टको 32 अर्ब भनेर कसैले फोन गरिदियो होला त्यहाँ। अब सारा कुराहरू भइसकेपछि लौ यो चाहिँ भनेर यो त हाम्रो त लेनदेनमा चल्छ होइन।
त्यहाँबाट त्रसित हुने अवस्था।
यो त यो अवस्था पक्कै पनि, किनकि यसमा अब यो सबैतिर आइसकेको छ यो कुराहरू, यो मैले बोलेको होइन, अरूले पनि बोलेको कुरा छ, पत्र पत्रिकामा आएको कुराहरू छन्।
वर्षमान पुनले नै भनिरहनु भएको छ हामी विरुद्ध सिआइबी लगाइदिएछ,
अब सिआइबी अब उहाँहरू पनि आफैमा अब एकदम सशङ्कित अब हुने अवस्था छ होइन।
अध्यक्षज्यू र हामी कार्यकर्ताका विरुद्धमा, नेताहरूका विरुद्धमा
यसो होइन, तलदेखि माथिसम्म कार्यकर्ताहरू अत्यन्तै जुन अहिले महाअभियान भनेर प्रचण्डहरू तराई पहाडतिर गरिरहनु भएको छ, त्यो एकै चोटमा धुलिसात पार्नुभयो त्यो अभियानलाई प्रचण्डजीले, एकै चोटमा धुलिसात भयो त्यो, हाइट बढिरहेको थियो, तलै फेरि त्यो पहिलाको अवस्थाभन्दा सकियो क्या।
एकै साथमा एकाएक हाइप बढिरहेको थियो।
जनताले त पत्तै भिजिट भिसा प्रकरण जसरी उहाँले दुई मुद्दे सहमति गर्नुभयो, त्यो दुई मुद्दै अस्पष्ट छ, केही पनि छँदै छैन त्यसमा।
कहिले यही प्रकरण भिजिट विषय कारणले
त्यो नगरेको हो त्यतिकै त्यो गरेको पनि हुन्थ्यो क्या, त्यसमा केही पनि छैन, त्यो एउटा कागज हो, त्यसमा के छ त अनि होइन।
ए त्यसमा केही पनि छैन।
पछि गर्ने होइन, छानबिन समिति बनाउने पछि होइन, के यसको किस्ताबन्दीमा हुन्छ छानबिन समिति?
छानबिन समिति बनाउने, छानबिन समितिका लागि अख्तियारलाई सहयोग गर्ने
छानबिन समिति भने त एउटा चाहिँ एक अब त्यो के किस्ताबन्दीमा एक महिनामा किन आज आज सहयोग गर्ने के होइन होइन, यस अख्तियारलाई किन सहयोग गर्नु?
एक महिनामा, त्यो पनि अख्तियारलाई चाहिँ सहयोग गर्नुपर्ने। अख्तियार किन चाहिँ
अख्तियार त अटोनोमस एउटा कन्स्टिट्युसनल बडी हो।
सहयोग माग्ने भइसक्यो अख्तियारलाई?
13वटा संवैधानिक अङ्गहरू छन्, न्यायालय छ, सारा छन्, उनीहरू आफै आफ्नै कानुन छ, आफैले चल्नु, किन हामी यिनीहरूलाई स्वतन्त्र रूपमा काम गर्नु दिँदैनौँ? प्रश्न यो हो नि त होइन। अटोनोमस बनाउँदै जानु पऱ्यो नि त, अनि पो हुन्छ त, सहयोग गर्नुपर्ने किन? आफै अटोनोमस आफ्नै कानुन छ भनिसकेपछि
एकातिर सहयोग भन्ने, अर्कातिर निर्देशन, त्यो नगर है भन्ने।
निर्देशन अनि नगर, अनि यो दुई बुँदे छ नि, त्यसमा केही कुरै छैन वास्तवमा, लाजमर्दो छ यसो हेर्दाखेरि पनि। भनेपछि प्रचण्ड पुष्पकमल दाहालहरू यति चाँडो चाहिँ अब चाहिँ लतरलुतुर होला भन्ने मलाई लागेको थिएन अडान हेर्दाखेरि क्या, 2 दिन अगाडिसम्मको अडान हेर्दाखेरि त हो ल
यसपटक त अडान थियो है उहाँको भन्ने, राजीनामा दिनुहोस्, किन बसिरहनु भएको भन्ने एउटा अन्तर्वार्ता।
केही छ भन्ने थियो। अनि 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 पहाड तराईतिर गरिरहनु भएको थियो, जनता भेटिरहेको एक किसिमको माहौल बनेको अवस्था थियो। भनिसकेपछि अब ठ्याक्क बिचमा चाहिँ अब के अस्त्र तेर्साइयो, कस्तो खालको तरबार झुन्डाइयो त्यो थाहा भएन होइन। शङ्का त शङ्का उपशङ्का धेरै छ, हामीसँग फ्याक्ट त छैन, तर पनि सेरा दरबारको कुरा, क्यान्टोनमेन्टको कुरा, अग्निशामकको कुरा, 10 वर्ष अब यो सशस्त्र द्वन्द्वमा भएको चाहिँ अब कतिपय घटनाका कुराहरू छन्। यिनीहरूले त उहाँहरूले जिन्दगीभरि खेदिरहन्छ नि त, उहाँहरूले जिन्दगीभरि खेदिरहने एउटा अस्त्रको रूपमा छ नि त त्यो त। सेरा दरबारको कुरा, क्यान्टोनमेन्टको कुरा, 10 वर्ष सशस्त्र द्वन्द्वमा चाहिँ हत्या हिंसाका कुराहरू छन्, उहाँहरूले जिउँदो रहेसम्म यो कुराले खेदिरहन्छ। कि चाहिँ यसलाई कानुनद्वारा निम्टाउनु पऱ्यो, टुङ्गोमा पुऱ्याउनु पऱ्यो, आममाफी हुनु पऱ्यो कि दण्ड भएर जानु पऱ्यो, जे जे होस् एउटा कुरा हुनु पऱ्यो, अर्की पार हुनु पऱ्यो।
एक न एक हुनु पर्यो वार कि पार, त्यो बिचमा भएर कहिले आउँछ बगाउँछ।
त्यो त तरबार उहाँहरूलाई सधैँ झुन्डिरहेछ। अनि चट्ट अब यो तरबार चाहिँ एउटाले चलाएर राजनीतिक लेनदेनको आधारमा एउटाले त तरबार सत्तामा भएकोले तरबार चलाइदिन्छ, अनि त्यसपछि उहाँहरू लतरलुतर भयो। त्यही हुनाले त अहिले 20 वर्ष भयो सङ्क्रमणकालीन न्यायको कुरा छ नि, अहिले 20 वर्षसम्म पनि यो टुङ्गो नपुगेको कुरा यो नै हो। यो त यो वैश्य यो जुन अब एउटा सम्झौता भयो नि, त्यसको यो 2 वर्षभित्रमा सकिसक्ने भनेको छ नि त यो त होइन। यो त 65 66तिर सकिसक्नुपर्ने यो कुरा त होइन। तर अहिले 18-20 वर्षसम्म पनि अहिले चाहिँ विवादमा छ। यो एउटा ट्रुथ कमिसन खोलेको छ, त्यसमा पनि ठुलो चाहिँ विवाद छ।
हो, कहिले हुन्छ कहिले हुने।
होइन, आफ्नै मान्छे लगेर राखेको छ, कानुन पनि त्यही किसिमको छ। दुई चारवटा मुद्दा सर्वोच्चमा पनि त्यो विधेयकै विरुद्धमा परेको छ। एउटा दुईवटा रिट त म आफूले पनि लगेको छु होइन। त्यो विधेयक नै गलत छ है ट्रुथ कमिसनको, यसलाई अल्ट्रा भाइरस गर्नुपर्छ, दुई चारवटा मुद्दा नहटाइ हुँदैन भनेको छु। चाइल्ड सोल्जरको कुरा, बाल सेनाको बारेमा केही पनि बोलेको छैन। बाल सेनाको प्रयोग गर्नु युद्धमा भनेको युद्ध अपराध हो, त्यो सम्बन्धी मैले पनि रिट लगेको छ, सारा कुराहरू छन्, दुई चार रिटहरू पेन्डिङ छ।
ए
अब त्यही किसिमले फेरि गठन भएको छ।
कुनै पीडितहरूले त्यसलाई पत्याएको छैन, मानेको छैन। पीडितहरू छुट्टै खालको एउटा प्यारालल एउटा चाहिँ आयोग बनाउने हिसाबले त्यसले अगाडि बढेको छ। हामी चाहिँ यो संवादमा छौँ, प्यारालल सरकारी स्तरकै प्यारालल चाहिँ छुट्टै आयोग बनाउने हो कि भनेर पनि पीडित सहितको एउटा ठुलो समूहले अहिले यो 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 विषयवस्तुमा कुराकानी गरिरहेको अवस्था छ होइन। भनेपछि यस्तै यस्तै कुराले त हो नि यो न्याय नहुने होइन, न्याय मर्दै जाने यसरी त हो नि।
यो भनेको तरवार मात्रै राखिरहने
यसो न्याय कानुन र उसलाई चाहिँ राजनीतिक लेनदेन र सत्ताको लेनदेन, सत्ता स्वार्थको चाहिँ एउटा चाहिँ ब्ल्याकमेलिङ अथवा चाहिँ लेनदेनको विषयवस्तु बनाइयो। कानुनले त आफ्नै बाटो हुन्छ, आफै काम गर्नु पर्यो कानुनले त, निष्पक्ष होइन, न्यायले त आफै बाटो खोज्नुपर्छ।
हो, स्वतन्त्र निष्पक्ष रूपमा काम गर्।
न्याय गर्ने निकाय छुट्टै छ, न्यायाधीश छन्, सारा संयन्त्र छ नि त, संवैधानिक अङ्गहरू छन्, अख्तियार छ। यत्रो ठुलो संयन्त्र किन भन्दाखेरि यस्तो आयो भने बिना हस्तक्षेप उसले काम गर्नु सकोस्,
चेन अफ कमान्डमा प्रहरी छ, नेपालको उत्कृष्ट प्रहरी प्रशासन छ,
प्रशासन छ, आफै काम गर्नु सकोस् है भन्ने हो नि त। तर यो सम्पूर्ण कुरालाई सत्ता र अब शक्तिको चाहिँ अब एक फोनको भरमा, सत्ताको भरमा, सत्तामा टिकिरहनुको लागि, कसैले ल्याउनको लागि, लानको लागि, कसैले माइनस गर्नको लागि सत्ता टिकाउने खेलमा चाहिँ लेनदेनमा चाहिँ यसलाई प्रयोग गरेको हुनाले यो अवस्थामा हामी पुगेको र राष्ट्र नै विघटन हुने अब अवस्थामा पुगेको, भूगोल नै सङ्कटमा परेको, सभ्यता नै सङ्कटमा
एक फोनको भरमा भनेको डाक्टर साहब, यसले रासपा अहिले जो आन्दोलित छ सदनमा, रासपालाई हर्ष कि विस्मात केही छ? माओवादी जो युटर्न हुनु, माओवादीको हाइप माथि त्यो एकाएक तल जानु त माओवादीका लागि त तपाईँले भने जस्तो यो एकाएक तल आउनु त विस्मात नै भइसक्यो।
होइन। यो त
तर रासपालाई यो हर्ष कि विस्मात, रासपालाई कुनै लेनदेन हुन्छ कि
अब उहाँहरूलाई अब यसमा केही पनि छैन। किन भन्दा अब काहीँ न काहीँ अलिकति माओवादीप्रति सफ्ट कर्नर भन्छ यो उहाँहरूको देखिन्छ। किनकि माओवादीका नेताहरूले बोल्दाखेरि चुपचाप सुनिरहने अनि अरूले बोल्दाखेरि नारा लाउने भन्ने कुरा चाहिँ अलिअलि त्यो हेर्दाखेरि त्यो पनि अलिकति अनौठो खालको सदनमा हामीले हेऱ्यौँ त त्यो कुरा होइन।
थियो हिजोसम्म? ए सदनमा
माओवादीको कुनै सांसदले बोल्दाखेरि चाहिँ चुपचापसँग सुनिरहने
प्रतिपक्षको आवाज कतै उठाउनुहुन्छ कि?
भनेर होला अथवा केही छ अब त्यसमा, उहाँहरू त उतै पुगिसक्नुभयो, अब त्यो किन जोखाना हेरिरहेको भन्छु होइन। भनेपछि ऊ सत्ता पक्षकै भइसक्नु भयो नि त उहाँहरू पनि। अहिले त दुई बुँदेले त होइन, सत्ता पक्षकै त मान्नु पर्यो, दुई बुँदेको उतापट्टि गइसकेपछि त सत्ता लेनदेन उहाँहरू पनि फसिसक्नुभयो।
ए माओवादी सत्ता पक्षकै।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरू बोल्दाखेरि चाहिँ शान्त भइदिने, अब कङ्ग्रेस एमालेका सांसद अब गृहमन्त्री बोल्दाखेरि चाहिँ अब नाराबाजी गर्ने भन्ने कुरा अलिकति अनौठो खालको त्यो कुराहरू हुन् होइन। अब जे होस्, अब आफ्नो अडान राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अडान छाड्न हुँदैन, त्यसमा अरू पनि मिसिँदै जान्छ होइन।
हो,
जबसम्म राष्ट्रलाई गृहमन्त्रीलाई
भनेको यो ऊर्जा जो सदनमा अहिले देखिरहेको छ, रविजीले कतै जेलबाट चाहिँ पनि अब त्यो चाहिँ नछोड्नु चाहिँ आक्रामक रूपमा बसिरहनु है भन्ने किसिमको के आयो?
अनि त्यो त फ्याक्ट हो नि। किन भन्दाखेरि उहाँहरूको चाहिँ अब रविको निर्देशन बिना त उहाँहरू अब केही गर्नै सक्नुहुन्न नि। उहाँहरूको निर्देशन बिना नचल्ने भए त राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी अहिले सत्ता पक्षले प्रश्न हिजो उठायो नि, तपाईँहरूको नेता जेलमा छ अहिलेसम्म किन चाहिँ खाली गर्नुहुन्न पोस्ट, तपाईँहरू आफै किन अध्यक्ष बनेर आउनुहुन्न सभापति भन्ने कुरा छ नि। अब त्यो खालको अब अवस्था भइदिएको भए त त्यो खालको एउटा दम त्यो पार्टीभित्र अहिलेको त्यो पुस्तामा त्यहाँ भइदिएको भए त के हुन सक्थ्यो भने रविजी अब तपाईँ अब क्लिन चिट लिएर आउनुहोस्, अब हामी चाहिँ हाम्रो कोर्समा चाहिँ अगाडि बढ्छौँ भनेर उहाँलाई चाहिँ सभापतिबाट अहिलेलाई निर्मलमा राखेर नआएसम्म, क्लिन चिट नलिएसम्म अरू कसैले अगाडि बढ्न सक्थ्यो नि त। अहिलेसम्म त्यो किन भएको छैन भन्ने कुरा हो नि त होइन।
तर त्यो नेतृत्व चाहिँ रवि लामिछानेकै जगमा जुन उठ्यो त्यो नेतृत्व त एउटा चाहियो।
अढाई उठ्यो
अब
नेतृत्व नयाँ चाहिन्छ। किन भन्दाखेरि त पार्टी भनेको संस्था हो, निरन्तरता एउटा प्रक्रिया हो, व्यक्ति आउँछ जान्छ, सभापति आउँछ जान्छ, त्यो भित्रैबाट। अब म के सुझाव गर्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब रवि बिना नै चल्नेको लागि चल्न सक्ने एउटा क्षमता बनाउनुपर्छ, त्यसमा अभ्यस्त हुनुपर्छ।
त्यो अहिले बनाएको छ कि छैन, बन्ने अवस्था अब
अहिले छैन, अहिले छैन। अहिले हेर्दाखेरि रविलाई नै कुरेर बसेको, रविकै निर्देशनमा चाहिँ अब कुरेर बसेको जस्तो देखिन्छ होइन। अहिले पनि सभापति रवि नै हो नि त पार्टीको त होइन।
हो
उहाँ जेलमा जानुभयो, क्लिन चिट लिएर आउने नआउने टुङ्गो छैन। पर्सा जिल्लामा पनि अब पाँचौँ मुद्दा चाहिँ त्यहाँ दर्ता भएको अवस्था 2 दिन भयो, उताबाट अब मुद्दा कहिले सकिन्छ। सर्वोच्चले पनि अब त्यो बन्दीको केसमा त्यसरी 8 बुँदा 8-9वटा बुँदामा कडा रूपमा बोलिदिएको अवस्था छ, उहाँको संलग्नता देखिन्छ होइन। भनेपछि अब त्यो रूपन्देही जिल्लाको जुन छ मुद्दा, अब त्यो मुद्दा सकिने नै अब 2.5-2 वर्ष लाग्छ जिल्लाको अहिले।
भनियो त्यहाँ लेखियो ए जिल्लाको।
त्यो अरू 4वटाको बाँकी छ होइन। भोलि थुन्सेको बहस फेरि सुरु हुन्छ यता पर्सामा, उहाँ त पहिले थुनामा हुनुहुन्छ।
अब वर्षाको हकमा के हुन्छ डाक्टर साहब यो पनि?
अब पर्साको हकमा के हुन्छ, त्यही थुन्सेकै मुद्दा हुन्छ, बहस सुरु हुन्छ, थुनेर राख्ने कि धरोटीमा छुट्ने भन्ने हुन्छ। धरोटी त्यो त प्रक्रिया हो नि त एउटा। अब पहिले यता थुना परिसकेको छ, अब त्यहाँ धरोटीमा छुटे पनि बाहिर निकाल्ने चाहिँ त्यो पर्साले चाहिँ आदेश गरे पनि अथवा चाहिँ निर्णय गरे पनि केही अर्थ छैन, किनकि त्यहाँभित्रबाट जे आदेश भयो भने फेरि यताबाट पक्रेर लगिहाल्छ उहाँ त भित्र पुगिसकेको हो नि त। धरोटीमा छुट्ने अथवा बाहिर राखेर पुलिस गर्दा नि फरक नपर्ने भनेर चाहिँ पर्साजी ललले भोलि कुनै कारणले बोलिदियो होइन, जस्तो त्यो सुनै हुँदाखेरि उहाँलाई त्यहाँबाट लगेर जाने फेरि फिर्ता ल्याउने, त्यही हुन्छ त्यहाँ चाहिँ।
अब पर्सा धाइरहनु पर्छ फेरि रूपन्देहीबाट के हुन्छ? कि कानुन व्यवसायहरूले जाँदा हुन्?
अब त्यो अब कस्तो छ, अब उनीहरूले कसरी गर्छ भन्ने कुरो, तर सशरीर नै उपस्थित गराएर होइन उहाँलाई उहाँ पुर्याउने ल्याउने कामहरू हुन्छ। अनि थुन्सेकै बहस हुन्छ, भित्र राख्ने कि बाहिर राखेर गर्ने भन्ने कुरा। अब ल धरोटीमा छुटाउने भन्ने आदेश गरे पनि के अर्थ भयो र? किनकि यताबाट आदेश भइसकेको अवस्था छ, भित्रबाट छुट्ने बाहिर पुगेपछि फेरि प्रहरीको भ्यानमा हालेर उता पुऱ्याउँछ, उता त आदेश भइसकेको छ, म त भित्रैकै मान्छे हो नि त।
जस्तो डाक्टर साहब हामी सुरुवातदेखि कुरा गर्दै थियौँ, यो राज्य सत्ता अहिले के लेख्न बोल्न वाक स्वतन्त्रता भनेर जुन ल्याइयो, गणतन्त्र लोकतन्त्र, सडकमा हेर्नुहोस् अब राजतन्त्र राज संस्था भनेर जुन आन्दोलन थियो त्यो पनि अब आफ्नै कारणले अहिले छिन्न भिन्न हुने अवस्था आयो। तर पनि जुन चहल पहल बढ्यो, लोकतन्त्र त हामीले ल्याएका हौँ भनिरहँदा सुरुवातदेखि हामीले कुरा गऱ्यौँ दिलभूषण पाठकदेखि अहिले एकजना टिकटकर पनि त्यही केही बोलेकै आधारमा मुद्दा खेपिरहनु भएको छ। अब बालेन शाहमाथि नै त्यो कुन भ्रष्टाचार सम्बन्धीको एउटा अख्तियारमा अब जानुपर्ने अवस्था देखिएको छ। यो सबै हेर्दा रवि लामिछानेदेखि लिएर हेर्दा यसपछि चाहिँ अब को आउने पाटो देखिन्छ अथवा यो राज्यले यसतर्फ ध्यान दिएर सच्चिनुपर्छ, यो चाहिँ गलत हो। दिलभूषणकै पत्रकारज्यूकै हेर्दा अब पक्राउ नगर्नुपर्ने अवस्था, छलफलका लागि बोलाउने अवस्था, यो आफैलाई गलपासो भयो। सुरुमा निवेदन मुद्दा दिइयो, अन्तत यसरी हुने अवस्था आए पछाडि यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब सुरुदेखि अहिलेसम्म हेर्दा?
अब यो चाहिँ अब अघि मैले त्यही दोहोऱ्याउन चाहन्छु कि राज्य सत्ता अत्यन्तै अब स्वेच्छाचारी निरङ्कुश होइन, पुलिस स्टेटबाट माथि पुगेर माफिया स्टेट भइसक्यो, यो माफिया स्टेट हो यो के मेरो विचारमा पुलिस स्टेटभन्दा माथि पुगिसक्यो अहिले। संविधान कानुन केही पनि नमान्ने। अब दिलभूषणकै अब त पत्रकारकै कुरा गर्दाखेरि उहाँको पनि कुनै केही कमी कमजोरी पक्कै पनि होला, त्यो एउटा त्यो च्यानल चलाएपछि दर्ता गर्नुपर्छ भन्ने कुरा पनि हो होइन। पत्रकारहरूले पनि अब अलिकति आफ्नो चाहिँ नियम त पालन गर्नै पर्थ्यो, अब त्यो छैन भन्ने पनि देखियो होइन। प्रेस काउन्सिलमा जानुपर्ने कुरा प्रहरीमा किन भन्ने कुरा, उताको दाबी के छ भने प्रेस त्यो दर्ता नभएको हुनाले प्रेस काउन्सिलमा जान सकिएन, त्यसैले त प्रहरीमा आउनु पर्यो भन्ने कुरा छ।
प्रहरी गइयो, अहिले आउँदा फेरि दर्ता छ भन्ने किसिमका कुराहरू पनि आउँदैछन्।
अब दर्ता छ भने, दर्ता छ र सबै कुरा छ भने प्रेस काउन्सिलले गर्ने हो। त्यो संस्था एउटा इन्स्टिट्युट संस्था छ नि त, जसको जुन अथोरिटी त्यति मात्रै त्यसले काम गर्न पाउँछ।
हो, आफ्नै अधिकार छन्, निकाय बनाइएका छन्।
हो, अनि निकाय बनाएको त्यो संयन्त्र प्रयोग गर्नुपर्छ। अब दर्ता छैन भने यतापट्टिको पनि ठिकै हो, किनकि मलाई पीडित भएँ, मेरो चाहिँ संलग्नता छैन यताउता भन्ने कुरामा यसमा अलिकति पुष्टि गरेर मात्रै बोल्नुपर्ने बानी चाहिँ हामीले पनि गर्नु पर्यो। पत्रकार साथीहरूले पनि अलिकति केही होइन प्रमाणहरू, अब दिलभूषणसँग केही प्रमाण छ कि उहाँलाई फेरि सुनाएको मौका पनि दिएन, सुनाएको मौका दिनु पऱ्यो नि त पहिला कुरा, केही प्रमाण छ कि आफूसँग रिटेन कहाँबाट आयो रिटेन राखेको छ कि होइन।
हो, कहाँबाट आयो यो, कसरी भन्नुभयो? हो,
हाम्रोमा कस्तो खालको परिपाटी भइदियो भने एउटा रिपोर्ट पर्छ, उजुरी पर्छ, त्यस पछाडि अलिअलि यसो अनुसन्धान गरे जस्तो गर्छ प्रहरी अथवा सिआइबी जसले पनि, अनि अदालतमा गएर चाहिँ यस्तो यस्तो कारणले पक्राउ पुर्जी जारी गरेको भनेर जान्छ, अनि लेखेर अदालतले दिइहाल्ने बा पक्रिने जेल भनेपछि अब अदालतमा हामीले अब कोर्स चाहिँ केमा चेन्ज गर्नु पऱ्यो भने प्रहरीले उजुरी पऱ्यो, उजुरी परिसकेपछि यो कारणले यति यति कारणले यो मान्छेलाई पक्रिने पाऊँ, आदेश पाऊँ भनेर जब प्रहरी त्यहाँ पुग्छ, अदालतले पनि के गर्नु पऱ्यो भने त्यो मान्छेलाई पनि सुनाएको मौका दिनु पऱ्यो, त्यो जारी सुन्ने पहिला त्यो पक्राउ पुर्जीको आदेश दिनुभन्दा अगाडि पक्राउ पर्ने जो मान्छे हो त्यो के हो त कारण, उसलाई पनि बुझेको भए त्यो त्यसरी हाम्रो कानुनको उद्देश्य चाहिँ त्यो फौजदारी न्यायको सिद्धान्त र
मान्छे पक्रियो, मान्छे जेल, सुन्ने, पहिला सुन्ने त्यसपछि थुन्ने। मैले यहाँ जोडिहालेँ, तपाईँ अब तीन कुनै घटनाको त यहाँले अझ नजिकबाट एउटा निष्पक्ष छानबिन तपाईँहरूले समिति पनि बनाउनु भएको थियो, त्यो प्रतिवेदन पनि सार्वजनिक गरिसक्नु भएको छ।
थियो
त्यहीको हकमा पनि पत्रकारले जसले एउटा भिडियो बनाए, दुर्गा प्रसाईको गाडीमा बसेका थिए, तिनीमाथि पनि मुद्दा चल्ने अवस्था रह्यो। यद्यपि त्यहीलाई नै प्रमाण मानेर फेरि दुर्गा प्रसाईमाथि मुद्दा चलेको थियो। प्रमाण पनि एकातिर सङ्कलन पनि हुने भनेको त्यहीबाट सोर्स आउने, अर्कातिर ल्याउनेलाई पनि कारवाही गरिने, यो अवस्था देखिया छ डाक्टर साहब।
हुने अब यो भनेको चाहिँ भन्दै अब त्यही त तिनकुने घटनाको कुरामा त अब यो नागरिक स्तरबाट जुन अब छानबिन आयोग गठन भयो एउटा होइन, स्वतन्त्र हो यो, कुनै बात पार्टी विशेषभन्दा माथि उठेर स्वतन्त्र दुधको दुध पानीको पानी गर्ने हिसाब किताबले नै हामी 5 जना यसमा टिममा थियौँ। अस्ति अब 14 गते, अघिल्लो महिनाको 14 गते हामीले त्यो सार्वजनिक गऱ्यौँ होइन। अब यसमा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि त्यत्तिकै कसैले त्यही त राज्य स्वेच्छाचारी भयो भनेको, त्यहाँ पनि त त्यत्रो ठुलो घटना भएको छ।
यसको निष्कर्ष चाहिँ के निकाल्नुभयो तपाईँहरूले?
होइन, यसको निष्कर्ष भनेको के भन्छ भने राज्य सत्ता निरङ्कुश भएर गएको छ, यो स्वेच्छाचारी हुँदै गएको छ, दमनकारी भएको छ राज्य सत्ता होइन। यसमा सबैभन्दा ठुलो दोष चाहिँ जुन घटना भयो त्यसमा हामीले राज्य सत्तालाई नै मानेको छ, हाम्रो फाइनेन्स पनि त्यही देखायो। अब आन्दोलनकारीको पनि आन्दोलनकारी सभाको त्यो त आन्दोलन थिएन, त्यो त राज्य सत्ताले नै एउटा अनुमति दिएर निवेदन हालेर कार्यक्रम घोषणा गरेँ।
सभा कार्यक्रम गर्न क्षेत्र तोकेको थियो।
त्यो कार्यक्रम थियो क्षेत्र तोकेको, त्यही पनि तिनकुनेको एउटा स्पटमा त्यो 50 रोपनीको जमिन दिएको रहेछ, 50 रोपनी स्पट रहेछ, त्यो पनि थाहा भयो। 50.1 कति अलिक त्यो स्क्वायर त्यो खास 99 रोपनी हुनु पर्ने, मिच्दै मिच्दै कता कता के के भएर अहिले त्यो लागेको त्यो तिनकुने कर्नर छ नि, त्यो चाहिँ 50 रोपनीभन्दा अलिकति बेसी चाहिँ जमिन हो अहिले।
ए 50 रोपनी त्यो खाली ग्राउन्ड।
हो त्यो स्पटमा कार्यक्रम गर्नु ल तिमीहरूको के छ, भेला हुने स्वतन्त्र हुने सबै बोल्ने अधिकार छ गर भनेर चाहिँ काठमाडौँ जिल्ला प्रशासनले अब दियो त्यो अनुमति। त्यो अनुसार गरेको त्यो कार्यक्रम चाहिँ होइन, त्यो कुनै जब अचानक आएर गरेको होइन कि सरकारले नै त्यो चाहिँ दिएको। त्यति गर्दाखेरि यसमा कार्यक्रम गर्नेको पनि अलिकति त्रुटिहरू छ, त्यसमा चाहिँ नेतृत्वको अभाव भयो, समन्वयको कमी भयो, एजेन्डाहरूको अलिक कम भयो। त्यहाँ चाहिँ दुर्गा प्रसाईले जसरी ड्राइभिङ गर्दा आऊ आऊ भनेर अगाडि बढ्नु भएको छ नि, हो त्यो कुरालाई त्यति कुरासम्म चाहिँ अब सभामा चाहिँ सभाका आयोजकहरूको अथवा त्यहाँ उपस्थित मान्छेको पनि अलिकति त्रुटिहरू हामीले देखाएको छ।
हो।
तर अन्ततोगत्वा के भन्दाखेरि राज्य सत्ता नै दोषी, राज्य सत्ताले यो चाहिँ एकदम इन्टेन्सनल प्लानबद्ध तरिकाले यो उठिरहेको एउटा आवाजलाई चाहिँ ध्वस्त पार्ने हिसाब किताबले गरेको भन्ने हाम्रो मान्यता छ। कसरी भन्नुहुन्छ भने त्यो जुन छ नि, जुन त्यहाँ कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै अश्रुग्यास प्रयोग गरिएको कुरा एकदम फ्याक्ट हो। राष्ट्रियगान भन्दा अगाडि नै एकदम टियर ग्यास ती तिनवटा सेल हामीले त अब यहाँ चाहिँ दर्जनौँ मान्छेहरू भेट्यौँ, त्यहाँको छरछिमेक भेट्यौँ, त्यहाँ व्यवसाय गरेर बस्ने मान्छे भेट्यौँ, पीडितहरू भेट्यौँ हामीले होइन।
ए कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै टियर ग्यास त्यहाँ हानिएको छ।
भन्छ पूर्व मेचीदेखि लिम्पियाधुरासम्मका मान्छेहरूले हामीलाई फोन गरे, उहाँहरूसँग इन्फर्मेसन दिनुभयो, पीडितहरू हाम्रो आइक्यू अफिसमा आफ्नो कुराहरू राख्नुभयो, हरेक तह र तबकाका मान्छेहरू हामीले भेटेर
त्यो मृत्युको कारणबारे के आयो डाक्टर साहब?
अनि त्यो म भन्दैछु। अनि त्यस पछाडि यो कार्यक्रम जब सुरु हुनुभन्दा अगाडि नै जब मञ्चमा चाहिँ राष्ट्रियगान बजिरहेको थियो, फेरि त्यसले त राजावादी चाहिँ अब सभा भन्ने थियो नि, राजावादी सभामा त अनौठो के हुन्छ भने श्रीमान गम्भीर भन्ने नै चाहिँ अब त्यो बजाइन्छ र बजाइन्छ, तर त्यो दिन फेरि सय थुङ्गा फुलको हामी भन्ने नै बजाएको रहेछ फेरि होइन, अनौठो खालको के अब त्यो।
राष्ट्रिय गीत बजाइदियो भने
त्यस पछाडि जब त्यो राष्ट्रियगान बज्दा बज्दै दुई तिनवटा सेल चाहिँ दक्षिणतिरबाट आइसकेपछि भागाभाग भयो, राज्य सत्ताले त्यसलाई चाहिँ उच्काउने काम गर्यो, ऊ बिथोल्ने काम गरेको हो त्यो चाहिँ हेर्नु चाहिँ। त्यस पछाडि मात्रै त्यहाँ जति पनि घटना घट्यो नि, त्यहाँबाट त्यहाँ सभामा उपस्थित मान्छेहरू आन्दोलित भयो, एग्रेसिभ भयो, त्यस पछाडि तोडफोड अरू विभिन्न किसिमका कुराहरू भयो होइन। अब जस्तै अनि त्यस पछाडि यो उसको यो सबिन महर्जनको हकमा एकजना चाहिँ अब दिनदाडै मारिएको कुराहरू छ।
हो, एकजना बहिनी अहिले पनि गोली लागेर
अनि त्यो सबिनको हकमा हाम्रो फाइन्डिङ के भने यो राज्य सत्ताको यसलाई हामीले एक्स्ट्रा जुडिसियल किलिङ भन्छ त्यसलाई, गैर न्यायिक हत्या, राज्यको तर्फबाट हामीले हत्या नै हो भनेको छ। एमनेस्टीले पनि त्यही कुरा बोलेको छ।
ए राज्यको तर्फबाट हत्या भएको हो।
हत्या हो, त्यो हत्या हो, एउटा बाटो हिँडिरहेको त्यो मान्छे त्यहाँ सभाको मान्छे पनि थिएन, कुनै पार्टीको पनि रहेनछ। हामीले उहाँको परिवार भेट्यौँ, भिक्टिम भेट्यौँ, उहाँको मिसेस भेट्यौँ, हामी घरमा पुग्यौँ, उहाँहरू पनि आयोगमा आउनुभयो पटक पटक होइन। अब सारा कुराहरू हुँदाखेरि एउटा चाहिँ उहाँ सामान्य एउटा चाहिँ अब सवारी चालक त्यो गाडी बिग्रिएको हुनाले त्यहाँ चाहिँ बनाउनु गएको, मोटरसाइकल लिएर गएको, गाडी लिन गएको कुनै साथीहरूसँग होइन, उहाँ चाहिँ हेलमेटै लगाएको अवस्थामा ढल्लिएको अवस्था छ। र तिनकुनेदेखि कोटेश्वरको बिचको भागमा त्यो कार्यक्रम स्थलमा पनि होइन, निकै पर जहाँ उहाँलाई गोली लागेको छ, त्यो गोली लागेको अवस्थामा त्यहाँ चाहिँ उपस्थित हुने साथीहरू पनि हामीले भेट्यौँ 5-7 जना। उहाँ जहाँ गोली लाग्यो पछाडिबाट गोली लागेर अगाडिबाट गएको, छातीबाट गएको अवस्था होइन।
गैर कानुनी हत्या, गैर न्यायिक।
यो चाहिँ यो गैर न्यायिक हत्या भन्छन्।
तर अब कारवाही कसलाई हुन्छ यसमा?
अब यो त छानबिन गर्नुपर्छ, गोली हान्नेको, गोली हान्ने पनि 12वटा स्टेपहरू पुरा गर्नुपर्छ, वार्निङ नदिएको अवस्था छ जहाँ अनि गरेन।
कारवाही हुन्छ डाक्टर साहब? तर सरकारले छानबिन त गर्ने पक्षमै छैन।
त्यही हुनाले त छानबिनै नगरिकन कुनै व्यक्तिलाई चाहिँ भित्र कोच्ने के अधिकार, कुनै व्यक्तिले दुर्गा प्रसाईलाई पनि कसको कति हैसियत हो, रोल कति हो भन्ने कुरा पहिले छानबिन गरेर सत्य तथ्य आउनु पऱ्यो नि। त्यहाँ त व्यक्ति व्यक्तिपछि फरक छ। एउटा भिडियोमा देखेकै आधारमा, आयोजक भएकै आधारमा, काहीँ न काहीँ चाहिँ संलग्न भएकै आधारमा पक्रेपछि त के हो, यो त स्वेच्छाचारी भयो नि यो त। त्यही भएर त छानबिन गर्नुपर्छ, न्यायिक आयोग बनाऊ। एउटा बेलुन पड्किँदाखेरि न्यायिक आयोग अथवा छानबिन आयोग बनाऊ। यत्रो ठुलो घटना भएको छ, मान्छे मरेको अवस्था छ, सबिन महर्जनले जहाँनिर हत्या भएको छ त्यहाँनिर त्यति बेला 3-4 जना मात्रै मान्छेहरू छ, ऊ हेलमेटबाटै उता गइरहेको बटुवा थिएन त्यहाँ धेरै टाढोबाट चाहिँ अब चाहिँ त्यो गोली आएको अवस्था, उसलाई उठाएर हस्पिटल पुर्याउने पनि 4-5 जना मान्छेहरू आउनुभयो, रगत बगिरहेको अवस्था छ।
त्यहाँ कुनै आन्दोलन थिएन, कुनै सभा थिएन, कुनै नारा जुलुस थिएन। तर अब यो बडो गम्भीर कुरा, जस्तो गैर न्यायिक गैर कानुनी रूपमा हत्या, यसको भागीदार चाहिँ को हुन्छ भन्ने
होइन, यो एकदमै गम्भीर हो। गएर यसरी भनेपछि यो चाहिँ के भयो, भागीदार भनेको राज्य सत्ता, जसले गोली हान्नु व्यक्तिगत रूपमा अथवा के पुलिस प्रशासन हुने भयो, चेन अफ कमान्डको कुराहरू छन् होइन, अब घुसपैठका कुराहरू आएको छ, त्यो सत्य तथ्य भनेको छानबिनबाट आउने हो नि त त्यो कुरा।
भनेको यो कारवाही हुँदैन, किनभने सत्य तथ्य छानबिन हुँदैन, भइरहेको छैन।
अनि अब सक्यो होइन, दुई चारजनाले जेल हाल्ने, कोचाइदिने, कसैको राजनीति सकाउने, यो त यो प्रतिशोधात्मक न्याय भयो कि यो चाहिँ बन्न सक्यो।
यसलाई पनि राजनीतिकरण बनाउने।
भनेपछि सबिन महर्जनको हकमा के हो एक सक्सियो, एउटा दुईवटा मान्छेलाई चाहिँ भिक्टिम अथवा चाहिँ पीडक बनाउनै सक्यो।
दुर्गा प्रसाई नै सबै जड हो भन्ने बनाउने हो, त्यो अवस्था देखियो।
अनि त्यसपछि यो त कसरी न्याय हुन्छ यो कुराहरू? त्यही हुनाले न्यायिक आयोग बनाउनुपर्छ। यो त कानुनको विरुद्धमा पनि हुन्छ, फौजदारी न्याय सिद्धान्तको विरुद्धमा हुन्छ अहिले जे भइरहेछ। भनेपछि सबिन महर्जनको हत्या भनेको के भन्दाखेरि यो चाहिँ यो मान्छेको, अब रेबिका खत्रीको कुरा गरौँ न, अब सबिन महर्जनको कुरा गरौँ, सबिन महर्जन मर्नुभयो, बित्नुभयो, मारियो होइन, शहीद घोषणा गर्नुपर्छ भन्ने माग रहेछ उहाँहरूको परिवारको, क्षतिपूर्ति दिनुपर्छ भन्ने कुराहरू छ।
हो, बित्नुभयो।
राज्य सत्ता कहीँ पनि छैन यसमा। अहिले बिर्स्यो, एउटा मान्छे मऱ्यो बिर्स्यो, एउटा म छैन।
ए राज्य सत्तालाई कुनै मतलब छैन,
अनि एउटा मान्छेको जिन्दगी कति सस्तो भयो यो मुलुकमा। हाम्रो मुलुकले नि मान्छेको जीवनको महत्त्वलाई चाहिँ बिर्सेको अवस्था हो यो। मान्छेको जीवनको महत्त्व हुन्छ नि होइन, त्यो मान्छेको जीवनको मूल्य र मान्यतै हामीले बिर्स्यौँ।
मानव जीवन
समाज कतातिर जाँदैछ, राज्य सत्ता समाज यति कठोर किन हुँदैछ भन्ने चाहिँ हामीले प्रश्न उठाउने बेला आयो। रेबिका खत्री पनि कुनै आन्दोलनकारी होइन अथवा सभाको मान्छे होइन, होइन, तिनी चाहिँ उताबाट आउँदै रहेछ, जस कामबाट आउँदै गरेको, त्यही पनि निकै पर भएको छ घटना पनि।
अहिले छटपटाइरहेकी छन्।
कोठामा पुग्ने बेलामा कतै टाढाबाट चाहिँ गोली हानेको, त्यहाँ पनि कुनै मान्छे थिएन छ, त्यहाँ पनि दुईजना दाजुबहिनी जाँदै गरेको, बाटोमा आउँदाखेरि उहाँले यहाँ त आन्दोलन छ आउन सकिनँ, बिचमा लिन आउनु भनेर फोन गरेपछि हामीले रेबिका खत्री भेट्यौँ, उहाँको बाई भेट्यौँ, बाबाआमा भाउजू आउनुभएको थियो, उहाँहरूको सम्पूर्ण बयान उहाँले के बोल्नुभयो भन्ने कुरा त प्रत्यक्षदर्शीदेखि लिएर उहाँहरूको रेबिका खत्रीको हकमा मात्रै हामीले कति 20 जनाभन्दा बेसी चाहिँ अब यो होइन प्रत्यक्षदर्शीदेखि अरू मान्छे भेट्यौँ।
दाइलाई बोलाए पछाडि
सम्पूर्ण आयोगसँग यो रिटेन छ यो प्रमाणहरू। यसैको आधारमा उहाँ जाँदै गरेको, दुई घर पछाडि उहाँको कोठा रहेछ, त्यो पुग्नुभन्दा अगाडि नै कतैबाट गोली लाग्यो। गोली पनि यसरी आयो कि पहिला सटरमा चाहिँ ठोकेर दाईको खुट्टामा चाहिँ अलिकति यो तिग्रामा लागेर छेड्दै आएर बहिनीलाई चाहिँ अब चाहिँ प्रहार भएको छ, तिनको खुट्टै काम नलाग्ने अवस्था छ। त्यस्तो नि त, त्यो जुन सटरमा लाग्यो त्यो सटरमा अहिले पनि चोट छ गोलीको, हेर्नु चाहिँ त्यहाँ पनि कुनै आन्दोलन थिएन। अब सारा कुराहरू छन्, प्रत्यक्षदर्शीसँग हामी कुरा गऱ्यौँ होइन, एउटा बटुवाले अब हिँड्नु पनि नपाउने त, अनि जताततै गोली हान्ने।
सरकार भेट्न गएरहेछ।
अब
राज्य सत्ताले के गरेर रहेछ डाक्टर साहब यो बिचमा तपाईँहरूको अनुसन्धान हुँदा राज्य सत्ता गयो कि गएन, जिम्मेवारी लियो कि लिएन?
अनि अब राज्य सत्ताले कतै पनि जिम्मेवारी लिएको अवस्था छैन। यो चाहिँ सकियो, मान्छे मरो सकियो। पत्रकार रजकहरूको अब हेर्नुहोस् झनै खतरा छ त्यहाँ चाहिँ, उहाँको अब त्यत्रो ठुलो अग्जनी भएको छ, सारा कुरा छ, शङ्कास्पद छ होइन। अब हत्या त हामीले भन्न सकेनौँ किनकि हामीसँग पनि प्रमाण थिएन, तर चाहिँ सर्कमस्टान्सेस जुन परिस्थितिजन्य प्रमाण अनुसार उहाँको हत्या अत्यन्तै मृत्यु अत्यन्तै शङ्कास्पद छ, दर्दनाक छ महर्जन उसको सुरेश रजकको हकमा चाहिँ होइन, दर्दनाक अवस्था हो त्यो, शङ्कास्पद छ। यतिसम्म भएको छ कि त्यो फोरेन्सिक रिपोर्ट पनि डाक्टर सुधांशु खनाल हुनुहुन्छ र एकदम फोरेन्सिक रिपोर्टको एक्सपर्ट नेपालकै टप होइन, उहाँलाई समेत हामीले भेट्यौँ, आएको बेला त्यो रिपोर्टहरू पढायौँ। फोरेन्सिक रिपोर्ट हुन्छ नि पोस्टमर्टमको, उसलाई पढाउनु दियौँ हामीले, उहाँले पनि त्यसको केही कुराहरू बोल्नु भएको छ।
हो,
यो अत्यन्तै हतारमा गरिएको, हताशमा गरिएको, दबाबमा गरिएको हो होइन, यो इनफ छैन यो चाहिँ भन्ने उहाँले स्वयं त्यो रिपोर्टमै छ, उहाँले बोलेको कुरो हामीसँग रेकर्डमा छ।
ए उहाँले स्वयं भन्नुभएको छ।
हामीले चाहिँ दर्जनौँ यस्ता मान्छेहरू बोल्यौँ, हामीले भेट्यौँ। एकजना त अब डाक्टर रामप्रसाद उप्रेती अब त्यही एकजना एक्सपर्टै हुनुहुन्थ्यो, फेरि हाम्रै टिममा हुनुहुन्थ्यो, 5 जना चाहिँ अब सदस्य मध्येको होइन। यस्ता यस्ता कुराहरू हुन् क्या। शङ्कास्पद यतिसम्म भएको छ कि अब त्यो जुन रजकको मृत्यु भयो नि त्यसमा यति शङ्कास्पद छ कि मान्छेले त्यस्तो भइसकेपछि आगो लागिसकेपछि भाग्ने प्रयास गर्छ कि गर्दैन होइन, जहाँबाट आयो त्यहीँबाट किन चिच्याउट हुन्छ, झ्याल फोरिन्छ, सहयोग मागिन्छ, फोन गरिन्छ, भागिन्छ होइन, आफू जहाँबाट त्यता भागिन्छ।
हो, चिच्चाहट हुन्छ, हो, जता सकियो जता भाग्न सकियो त्यतै भागिन्छ।
उहाँको जुन बडी जहाँ भेट्यो नि झ्यालडोकाभन्दा पर एउटा कर्नरमा थप्पक्क लगेर राखेको जस्तो अवस्था। हामीले त्यो लास जाँच प्रक्रियाको फोटोहरू जहाँ जसरी अवस्थामा मृतक अवस्थामा मलाई भेटियो त्यो हामीले फोटो हेऱ्यौँ, सारा कुराहरू छन् होइन, एउटा कुनामा लगेर राखेको जस्तो अवस्था। त्यही पनि त्यहाँ चाहिँ अब लास जाँच प्रकृति रिपोर्टहरू भन्छ, मुचुल्का बनाउनु पर्छ, त्यो बनाउँदाखेरि कुनै स्थानीय निकायका मान्छे राखिएन, साँची राखिएन प्रहरीले, हेर्नुहोस् है, अब उसको परिवारको मान्छे समेत राखिनुपर्छ त्यो गर्दाखेरि होइन, उहाँको परिवारले समेत त्यो कुरा अहिलेसम्म पाएको छैन। हामीले समेत त्यो लास जाँच प्रकृति मुचुल्का जुन छ नि त्यो हामीले पाउन सकेनौँ। लास जाँच प्रकृति मुचुल्का नभइकन फोरेन्सिक जुन छ नि पोस्टमर्टम समेत गर्न मिल्दो रहेनछ, यसरी हताशमा गरिएको अवस्था छ।
ए ल्याउने छिटो लैजाने, छिटो टुङ्ग्याउने।
टाकटुक पारे टुङ्ग्याउने हिसाब किताबले अगाडि बढ्यो। अनि सँगसँगै के छ भन्दाखेरि अब त्यो जुन उहाँको लास अब त जहाँ भेट्यो त्यहाँ त अब साराभन्दा सानो चाहिँ पार्टिकल्ससम्म चाहिँ प्याक गर्नुपर्छ, राख्नुपर्छ, फोरेन्सिक रिपोर्टमा पठाउनुपर्छ, सारा छ नि त।
हो, साना साना कुराले
अनि त त्यो चाहिँ अब सिल गर्नुपर्ने अवस्था हुन्छ होइन। भनेपछि त्यो पनि अब सिल नगरिएको, टाकटुक पारिएको, पटक पटक हाम्रो मान्छेभित्र चाहिँ एउटा पत्रकार भनेर चाहिँ अब त्यो उहाँ अनि भन्दा उहाँको कलिगहरूले भन्नुभयो, उहाँको चाहिँ अब काम गर्ने अफिसको मान्छे डाइरेक्टरले कुरा गर्नुभयो, अरूले फोन गरे, त्यहाँ केही पनि क्लियर छ भन्ने किसिमको कुरा भयो होइन।
भन्दा पनि प्रहरीले
त्यसो हुँदाखेरि अब हाम्रो अनुमान चाहिँ के भन्दाखेरि कुनै खतरा भिडियो अथवा केही विषयवस्तुमा उहाँले त्यो खिच्नुभयो, त्यस पछाडि अनि यो अब उहाँको ज्यान गएको अवस्था यो चाहिँ एक किसिमको शङ्कास्पद छ, अनुसन्धान गरिनुपर्छ। एउटा पत्रकारले त्यति अब अनाहकमा मारिनु हुँदैन, यो त ठुलो अपराध हो, आउँदो पुस्ताको विरुद्ध अपराध हो, सिस्टमको विरुद्धको अपराध हो, एउटा स्वतन्त्र एउटा पत्रकारिताको चाहिँ अब विरुद्धमा चाहिँ अपराध हुन्छ। पत्रकारले अथवा बाटो हिँड्दै बटुवाले
यो प्रतिवेदन तपाईँहरूले कहाँ गृह मन्त्रालय बुझाउनु भयो, कहाँ दिनुभएको छ?
होइन, हामीले अब ठाउँ अहिले हामीले पत्रकार सम्मेलन गरेर चाहिँ हामीले बुझाएको छौँ। अब त्यसलाई चाहिँ अब जनतालाई नै, जनताको बलमै हामी उठेको होइन। 60वटा भन्दा बेसी अब स्वतन्त्र सङ्घ संस्था र सार्वभौम जनताको चाहिँ उमा अनुरोधमा हामी बस्तेको मात्रै हो यो चाहिँ होइन। यसमा अब त्यसरी हामी बस्यौँ। त्यसो हुँदा यसलाई हामीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिदिएको अवस्था, अब त्यसलाई अलिकति बुकलेटकै रूपमा चाहिँ निकाल्ने हिसाब किताबले अहिले हामी काम गरिरहेछौँ।
सार्वजनिक गरिदिनु भएको छ।
200 पेज जतिको किताबको रूपमा आउँछ त्यो चाहिँ होइन।
यति सबै सुन्दा राज्यले अब कुनै छानबिन समिति बनाउला कि नबनाउला?
होइन यसो होइन, छानबिन समिति अब यो सकिएको भन्ने चाहिँ मलाई लागेको छ, किनकि यो विषय अब अरू नै कुराहरू आइसक्यो, तोडमोड भइसक्यो, त्यो त एउटा होइन मान्छेको जिन्दगी यहाँ कति सस्तो मैले भने नि त होइन।
विषय नै सिद्धियो।
त्यत्रो हुँदाखेरि पनि यहाँ चाहिँ अब कहिल्यै भएन नि, त्यो त कामै भएन। न्यायिक आयोग बनाएर अगाडि बढ्नुपर्छ, छानबिन गरेर राज्य सत्ताले जिम्मेवारी लिनुपर्छ। मान्छेको जीवन त्यति सस्तो छैन होइन। एउटा पत्रकार मरेको छ, एउटा बटुवालाई गोली लागेर चाहिँ अब जीवन र चाहिँ अब मरणको दोसाधमा हुनुहुन्छ भनेपछि एउटा हिँड्दै गरेको मान्छेले गोली लागेको छ, दर्जनौँ मान्छे घाइते भएको छ, के हो त? अग्जनी भएको छ, लुटपाट भएको छ, के हो यो? यो त गम्भीर कुरा हो भनेर चाहिँ सबैको डिमान्ड थियो।
राज्यले जसरी सामान्य रूपमा लिएको छ,
सबै जनताको डिमान्ड त्यही थियो, साह्रो थियो, न्यायिक आयोग छानबिन गर्नुपर्छ है भनेर राज्य सत्ताले नमानेपछि अनि जनताको बलमा चाहिँ हामी नै आफूले गरेको हो नि त। यो सम्भवतः यो नेपालको पहिलो एउटा चाहिँ नागरिक स्तरबाट बनेको यो छानबिन समिति हो यो चाहिँ नेपालको।
जस्तो अग्रगमन प्रतिगमन जे भने तापनि अहिले राज्य सत्ताले, अहिले गणतन्त्रले राज संस्थावादीहरू राजतन्त्रवादीहरूलाई पश्चगमन हो, त्यो आन्दोलन नै होइन, त्यो छानबिन नै बन्न आवश्यक छैन भनेर भनिरहँदा पनि त्यहाँ त नागरिकको मृत्यु भएको छ नि त।
त्यो नागरिक होइन,
मार्ने मर्ने भनेकै आज कोही अग्रगमनवाला कोही पश्चगमनवाला भनेर गएका होइनन् र ती नागरिक पनि त्यस्ता पनि होइन, त्यहाँ नागरिकको ज्यान गएको छ, त्यसमा चाहिँ सरकार जिम्मेवार बन्नुपर्छ
अनि त्यो त एकदम हो त नि, नागरिक छ त्यहाँ। फेरि त अब आन्दोलन थियो, सभा थियो, राज्य सत्ताले नै अनुमति गरेको सभा हो, राज्यले बिथोल्ने काम गरौँ। राज्य सत्ता होइन, राज्य सत्ताले नै त्यहाँको अनुमति दिइसकेपछि प्रोटेक्सन र संरक्षण गर्ने काम त राज्य सत्ताको हो नि त, सुरक्षा फौजको हो नि त।
कि दिनै नहुने थियो?
राज्य कहाँ छ त यहाँ भन्ने कुरो, राज्यको अनुभूति खोइ त, राज्य त अभिभावक हो नि त। प्रश्न यो हो क्या, मान्छे मार्ने लाइसेन्स त राज्यलाई छैन, प्रहरीलाई पनि छैन, गृह मन्त्रालयलाई पनि छैन, गृहलाई पनि छैन, आइजिपीलाई पनि छैन। यो कुरा त कानुन संविधान छ नि त, संविधानले स्वाक स्वतन्त्र सारा दिएको छ, सारा कुराहरू छ होइन। अनुमति दिएर चाहिँ कार्यक्रम गर्न पाउने अधिकारहरू छ, सभा भेला गर्न पाउने बनाइन्छ।
गलत गरे तँलाई दण्डित बनाइन्छ।
अपराध त्यही अपराध छ भने कारवाही हुनुपर्छ। हाम्रो चाहिँ मागले, हाम्रो त्यो फाइन्डिङले त्यही बोलेको छ। तर के गरौँ भन्दाखेरि अनाको मान्छे मारिएको छ, सारा कुरा छन्, धरपकड भएको छ, एउटा भिडियोको त्यहाँ उपस्थित भएको अनुहार देखेको आधारमा चाहिँ मान्छे चाहिँ अब पक्राउ परेको अवस्था छ। लुटपाटमा कसको संलग्न थियो भनेको क्लियर छैन, लुटपाट भएको छ, लुटपाट भएको छ।
फोटो हेरेर
जस्तै एउटा हामीले के उदाहरण दिएको छ भने कसैले लुटेर ल्यायो सामान, स्याउको एउटा गेडा चाहिँ तल माथिबाट तलबाट लड्दै आयो बाटोमा, एउटाले टिपेर खायो भने के त्यो लुटपाट हुन्छ? त्यत्रो प्रचण्ड गर्मी थियो होइन, एउटाले टिपेर खाइदियो, त्यो खाएकै भरमा उसलाई चाहिँ दण्डित गर्नु मिल्छ कि मिल्दैन भन्ने प्रश्नहरू छ। त्यही हुनाले त छानबिन गर्नुपर्छ, दुधको दुध पानीको पानी गर्नुपर्छ। कसको संलग्नता कति हो, घुसपैठ थियो कि जनतामा त शङ्का छ नि त, त्यो शङ्का पनि दूर गर्नुपर्छ। यो भनेको राज्य सत्ता र त्यहाँ उपस्थित पीडितहरूको मात्रै कुरा होइन कि यो चाहिँ यो सिस्टमको कुरा हो, न्यायको कुरा हो, कानुनको कुरा हो नि त। हामीले त सिस्टम बसाउँदै जाने हो। राज्य राज्य जस्तो हुनु पर्यो, नेपाली जनताले राज्य भएको अनुभूति चाहिँ गर्नु पर्यो, एटलिस्ट राज्य छ है भन्ने एउटा फिल गर्नु पर्यो। राज्य सत्ता छँदैछ किन डराउने, न्याय छँदैछ किन डराउने, न्यायपालिका छँदैछ भोलि राज्य सत्ता निर्गतमा के फरक पर्छ, त्यताबाट छुट्छु भन्ने एउटा कन्फिडेन्स त निर्माण गर्दै जानु पर्यो नि त।
अहिलेको भएको सम्पूर्ण हरकतले राज्य सत्तामाथिको जुन हाम्रो ट्रस्टलाई धुलिसात पार्दै गएको छ, राज्य सत्तामाथिको हाम्रो कन्फिडेन्स चाहिँ हराउँदै गएको, कुनै पनि संयन्त्र चाहिँ जनतासँग बिछोड हुँदै गएको, विच्छेद हुँदै गएको, नजोडिएको। जनता र अहिलेको संयन्त्र राज्य सत्ता संस्था हो नि त, त्यो त एक ठाउँबाट जोडिनुपर्ने, ट्रस्टिसिप विश्वासको वातावरण बन्दै जानुपर्ने हो, हुनुपर्ने।
एक अर्काका परिपूरक जस्तै भएर।
तर अहिलेको राज्य सत्ताको आचरण र कार्यशैलीले चाहिँ के गर्छ भने यो त्यो सम्बन्धलाई झनै ठुलो ग्याप बढ्दै गएको र यो हराउँदै जाने, राज्य सत्ता त अपराधी हो कि क्या हो भन्ने हिसाब किताबको चाहिँ म्यासेजहरू जाँदै गरेको र सिस्टमको खिलाफ नै हुँदै गरेको। चिन्ताको विषय चाहिँ यो कुनै अहिलेको बाद व्यक्ति पार्टीको कुरा समेत होइन, ओली सरकारको कुरा पनि होइन, यो चाहिँ एउटा व्यक्तिको कुरा होइन, पार्टीको कुरा होइन, समग्र आउँदो पुस्ता भविष्य र यो समग्र यो भूगोलको चाहिँ चिन्ताको विषय हो भन्ने चाहिँ मलाई लाग्छ। यसमा सबैले यो अब गम्भीर रूपमा लिएर चाहिँ बुझेर अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझाव छ।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।